नमस्कार, यो किप डिबी आजबाट किप लेभल 3 को लेसनहरू अपलोड गर्न सुरु गरेको छु। किप लेभल चाहिँ जम्मा 100 घन्टाको पढाइ हुन्छ र यसको परीक्षा जुन ठाउँमा अथवा जुन संस्थाले क्लास लिन्छ त्यही संस्थाले नै परीक्षा पनि लिन्छ र जम्मा 61 नम्बर ल्याउनु भयो भने पास गर्न सकिन्छ। तर मुख्य कुरो के हो भने नि, यो 3 लेभलको पाठ्यक्रमबाट लेभल 4 र लेभल 5 सम्म नै परीक्षामा सोध्ने गरेको पाइएको छ। म्याक्सिमम 4 लेभलको परीक्षा दिँदाखेरि 3बाट अत्याधिक मात्रामा सोधिएको छ हैन। तपाईँ 4 लेभल दिनुभएकोलाई सकभर थाहा पनि होला। अब यहाँ मैले के भन्नु खोजेको भने धेरैले चाहिँ 4 को सकेर 5 को भिडियो बनाइदिनुहोस् भनेर आग्रह पनि गर्नुभएको थियो। उहाँलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पहिले पनि भनेको थिएँ, शब्दहरू मात्र केलाउँदै लाने हो भने भिडियो त बन्छ, तर त्यति व्यवहारिक भने हुँदैन कि भनेर मैले 5 लेभलको लागि एक्स्ट्रा अध्ययनहरू गर्दै गएँ, जसमा यति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ फ्याक्टहरू मैले पाएँ। मलाई आफै पनि ती कुराहरू सेयर गर्नु पाए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। जस्तै सेजोङ राजा होइन, जसले चाहिँ कोरियन लिपिहरू बनायो। अनि त्यो कोरियन लिपि बनाउँदाखेरि चाहिँ त्यतिखेर के भयो भन्दाखेरि चाइना र कोरियाको सम्बन्ध एकदम प्रगाढ थियो नि त। अनि त्यो जमानामा चाहिँ के गर्थ्यो भन्दाखेरि चाइनाको भाषा अथवा चाइनाको लिपि चाहिँ कोरियाले ल्याएर चाहिँ के गर्दै थियो भन्दाखेरि प्रयोग गर्दै थियो। अनि यो सेजोङ राजाले चाहिँ अहिले हुनु त अब धेरै पुस्तकहरूमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि धेरै विज्ञहरू राखेर बनाएको भनेर भनेको छ, तर वास्तवमा चाहिँ के रहेछ भन्दाखेरि उसले फिमिल्लो बनाएको रहेछ। यति धेरै किताबमा चाहिँ ऊ चाहिँ सेजोङ राजा चाहिँ यति धेरै किताबसँग चाहिँ लगाव थियो अरे कि ऊ बिरामी हुँदाखेरि पनि उसको बाजेले चाहिँ अब हुँदैन, यसलाई किताबसँग छुटाउनु पर्छ भन्दा चाहिँ उसले किताबलाई चाहिँ च्यापेर होइन, लुकाएर च्यापेर त्यो किताब चाहिँ च्यात्तिने गरी पढेको थियो अरे। त्यस्तो धेरै भाषासँग अथवा लिपिसँग चाहिँ उसको लगाव थियो अरे। अनि उसले के सोच्यो भन्दा राजा हुँदाखेरि अब हामीले हाम्रो देशको आफ्नै भाषा बनाउनुपर्छ, आफ्नै लिपि बनाउनुपर्छ, यो अर्काको देशको चलाएर हुँदैन, हामीलाई बोल्न पनि गाह्रो भयो, पढ्न पनि गाह्रो भयो भनेर सबैले बुझ्ने गरे एकदमै सरल तरिकाको। यो अहिले हामीले पढिरहेको, त्यतिखेर चाहिँ हुनमिन जङ्गुम भन्थ्यो यसलाई, अहिले यसलाई हाङ्गुल भन्छ होइन। यो अहिले हामीले पढिरहेको लिपि चाहिँ सेजोङ थेवाङले बनाउँदाखेरि त्यतिखेर चाहिँ अब उसको आसेपासे त्यो राजालाई सघाउने जुन हुन्छ नि, तिनीहरूले चाहिँ के भनेछ भन्दाखेरि अब उनीहरूले के सोच्यो भने त्यतिखेर उनीहरू मात्रै पढेको हुन्थ्यो, अब सामान्य नागरिकहरूले पनि पढ्नु जान्ने भएपछि त अब उनीहरूले काम अराएको नमान्ने भयो, उनीहरू पनि शिक्षित हुने भयो। अनि उनीहरूले चाहिँ के सोचेछ भन्दाखेरि चाइनासँग हाम्रो सम्बन्ध नराम्रो हुन्छ, खाप्चाकी हामीले यसो गर्नु हुँदैन भन्दाखेरि अनि अब त्यो त डाइरेक्टली भन्नु भएन। अनि उनीहरूले के भनेछ भने त्यतिखेर छन्हा छन्हा खुरिहा सिमेन आनिमदोइमनिदा भने होइन। छन्हा भनेको चाहिँ त्यतिखेर वाङ क्या, राजा राजा होइन, राजा महाराज महाराज, खुरिहा सिमेन भनेको त्यसरी खुरक्के हामेन त्यसरी गऱ्यो भने आनी देउम्निदा भनेको आन्दे हो भनेर भनेको उसले, किनभने फिमिलले बनाएको थियो नि त, एकदम गोप्य तरिकाले बनाएर एकैचोटि चाहिँ उसले ल अबदेखि हामीले कोरियामा यो युज गर्ने भनेर त्यसरी। अनि त्यसरी हानिम देउम्निदा हानिम देउम्निदा गरिसकेपछि चाहिँ राजा चाहिँ रिसाएर के भनेछ भने नेगा आनिमेन यी नारा मुन्चारुल नुगा फाकुगेन्या भनेर थर्काएर गरेर होइन। त्यो होइन जस त्यस्तो कहानीहरू एकदम इन्ट्रेस्टिङ कहानीहरू छ। अनि लास्टमा चाहिँ यो चाहिँ अहिले चाहिँ यो लिपि चाहिँ पढ्ने भइएछ त्यसरी गरेर होइन। अनि युगान्सुनको बारेमा अर्कै इन्ट्रेस्टिङ कहानीहरू छ। जस्तै युगान्सुन चाहिँ अब थोङ्निप उन्दोङ यो स्वतन्त्र आन्दोलनको लागि, कोरिया स्वतन्त्र आन्दोलनको लागि पहिले त जापानिजले 35 वर्ष उपनिवेश गरेको ठाउँ हो नि त यो। एउटा गानामा चाहिँ 36 वर्ष छ, अनि तर हामीले पढ्ने बुकहरूमा चाहिँ 35 वर्ष छ। अनि त्यो थोङ्निप उन्दोङ अथवा स्वतन्त्र आन्दोलनमा जाँदाखेरि चाहिँ पक्रेर लाँदाखेरि उनीहरूले चाहिँ आरिराङ, त्यही भएर पनि कोरियनहरूले आरिराङ एकदमै दुःखको लागि सम्झिँदो रहेछ होइन। आरिराङ गाउँदाखेरि उनीहरूलाई त्यो जेलभित्र चाहिँ आफ्नै कोरियनले सताउँदाखेरि, आफ्नै कोरियनहरूले पनिस गर्दाखेरि चाहिँ अनि युगान्सुले के भन्छ भने उरिनुन खेगुरीगा आनिमनिदा भन्छ होइन, हामी चाहिँ भ्याङ्गुदा होइन भनेर। किनभने भ्याङ्गुदा कोरियाको कथामा चाहिँ एउटा भ्याङ्गुदासँगको कथा चाहिँ कस्तो छ भने त्यो भ्याङ्गुदाको आमाले चाहिँ त्यो भ्याङ्गुदा छोरालाई त पूर्वतिर जा भन्दा पश्चिमतिर जाने, माथि जा भन्दा तल जाने, जहिले उल्टो उल्टो काम गरेपछि भ्याङ्गुताको आमा मर्ने बेला चाहिँ के भनेछ भने भ्याङ्गुतालाई, मलाई चाहिँ खोलामा गाडै छोरा भनेर भनेछ। त्यो चाहिँ किन भनेको भने खोलामा गाड भन्यो भने कतै झुकेर कतै पहाडतिरै गाड्छ कि भनेर। अनि त्यसो भइसकेपछि लास्टमा चाहिँ उसको आमा मर्छ र छोराले के भन्छ भने आमाले भनेको जहिल्यै पनि मैले मिस्टेक मिस्टेक गरेँ, अब चाहिँ यो पटक चाहिँ राम्रै गर्नु पऱ्यो भनेर साँच्चै मर्दाखेरि चाहिँ खोलामै गाडिदिँदो रहेछ। अनि पानी पर्दा भेला आउँदाखेरि जहिले पनि यो भ्याङ्गुताहरूले चाहिँ के गर्छ भन्दा खेगुरी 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 गर्छन्। यो खेगुरी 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 गरेको मतलब चाहिँ अरे मेरो आमाको लास बगाउने भयो, बडी बगाउने भयो भनेर ऊ आत्तिएको भनेर भन्छ होइन। यस्तो यस्तो एकदमै जोस एकदम मजा छ यो के अरे उदाङ्गे पढ्नु। अनि इसुनसिन छ नि जो चाहिँ आर्मी होइन, उसले चाहिँ जापानिजहरूलाई एकदम परास्त गरेको थियो। के भन्दाखेरि त्यो कछुवा जस्तो नाउ बनाएर, त्यसलाई खबुक्सन भन्छ। यसले चाहिँ के भनेको थियो भने नाएछुगुमुल आलिजी माल्ला भने, म मऱ्यो भने चाहिँ नभन्नु है तिनीहरूलाई भनेर। यसरी एकदम मजा मजाको छ। खिममान्दकको बारे भयो होइन, अनि यो सामगुक सिधे, खोगुर्य, फेक्चे, सिल्ला, अनि पछि फेरि एउटै भएर थोङ्गिल सिल्ला भएको, अनि त्यो भएको लडाइँहरू एकदम साँच्चै भन्नुपर्दाखेरि मलाई ओदाङ्गे पढाउनु म आफै पनि एकदम एक्साइटेड छु। तर अहिले चाहिँ तत्कालै चाहिँ अब अहिले यो मैले साँच्चै भन्नुपर्दाखेरि सादाङ्गेको 7-8 च्याप्टर पढाउँदा पढाउँदै पनि धेरैले चाहिँ सामदाङ्गे पनि बनाइदिनुहोस् भनेर रिक्वेस्ट आएकोले मैले त्यतिखेरदेखि नै हुन्छ म सादाङ्गे सकेर सामदाङ्गे बनाउँछु भनेर धेरैलाई आश्वासन दिँदै दिँदै आज त्यो आश्वासन पुरा गर्नको लागि सुरुमा सामदाङ्गे सक्ने अनि त्यस पछाडि ओदाङ्गे बनाउने भनेर मैले सोच लिइरहेको छु। अब यसो गरौँ, अब पाठ सुरु गरौँ, गफ धेरै भयो नि त। अब यो हामी पहिलो पाठमा हामी तेइन ख्वान्गे पढ्छौँ। ख्वान्गे भनेको सबैभन्दा पहिले बुझौँ, ख्वान्गे भनेको सम्बन्ध, इन भनेको मानव अथवा मान्छे, जस्तै वेगुकिन, नेफारिन, हाङ्गुगिन, यसरी इन इन आउँछ नि, त्यो के हो भन्दाखेरि मानव। अब यो थेचा छ नि, यो थेचा भनेको चाहिँ हान्चाबाट आएको होइन। थे भनेको चाहिँ थेहादा, थेहादालाई के भन्छ भन्दाखेरि थेहादा भनेको चाहिँ सामना गर्नु, व्यवहार गर्नुलाई के भन्छ थेहादा, अथवा यसलाई माजुहादा पनि भन्छ। माजुहादा, माजुहादा भनेको आमुने सामुने हुनु होइन, आमुने सामुने हुनेलाई के भन्छ माजुहादा। र थेहादा के हो? एउटै हो। यो थेहादा नै, यो थेचा नै के हो भन्दाखेरि यो थे हो। यसो भए आफ्नो आमुने सामुने भएको मान्छेसँगको सम्बन्धलाई के भन्दो रहेछ भन्दाखेरि थेइन ख्वान्गे भन्दो रहेछ होइन। जस्तै आफ्नो वरिपरि भएको मान्छे, मान्छे मान्छे बिचको सम्बन्धलाई के भन्छ थेइन ख्वान्गे। यो एकदमै इम्पोर्टेन्ट, यो थेइन ख्वान्गे के हो भन्ने बुझेन भने यो च्याप्टर बुझ्न एकदमै गाह्रो हुन्छ। फेरि पनि भने थेइन ख्वान्गे भनेको मानिस मानिस बिचको सम्बन्धलाई के भन्छ थेइन ख्वान्गे भन्छ। जस्तै तपाईँ र साउ बिचको सम्बन्ध, तपाईँ र साथी बिचको सम्बन्ध, तपाईँ र श्रीमती बिचको सम्बन्ध, तपाईँ र समूहमा भएको मानिसहरूसँगको सम्बन्ध हैन, त्यसलाई के भन्छ भन्दाखेरि थेइन ख्वान्गे भन्छ। अब हामीले यो जान्नै पर्ने कुरो, यो थेइन ख्वान्गेलाई अर्को के भन्छ भन्दाखेरि अर्को इन्गान ख्वान्गे भनेर भन्छ। इन्गान ख्वान्गे चाहिँ जस्तै यो हामीले थेइन ख्वान्गे मात्रै पढिराखेको हुन्छ, तर एक्जाममा चाहिँ के सोधिन्छ भन्दाखेरि इन्गान ख्वान्गे सोध्छ। इन्गान ख्वान्गे हामीले पढेकै हुँदैन, तल चाहिँ के सोधिन्छ इन्गान ख्वान्गे। अनि धेरै स्टुडेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि अकमकिन्छ, यो इन्गान ख्वान्गे भनेको के हो भनेर होइन। थेइन ख्वान्गेलाई नै के भन्छ भन्दाखेरि इन्गान ख्वान्गे भन्छ। तपाईँले यति बुझ्नुभयो भने हुन्छ। अब त्यसो भए यो च्याप्टरमा हामी के के पढ्छौँ त भनेर यहाँनिर हेरौँ एकचोटि। जस्तै अविमा शब्दहरूमा के छ भन्दाखेरि थेइन ख्वान्गे मानिस मानिस बिचको सम्बन्ध हैन। थेइन ख्वान्गे भनेको के हो? मानिस मानिस बिचको सम्बन्ध। मुनपपमा चाहिँ धोङसा ह्याङयोङसा भब र एडजेक्टिभ दुइटैमा लाग्ने गोहेस, यसको मतलब हुन्छ कारणले धेरै कारणहरूमध्ये एउटा कारण जनाउनु पर्यो भने। अर्को छ थोङसा ह्याङयोङसा दुइटैमा लाग्ने उमेन थोइदा, यसो गर्यो भने हुन्छ भने यो पछाडि गएर हेरौँला। र वाल्तुङ क्रियाकलापमा छ थेइन ख्वान्गे खुमिन वा छुअनमा लागि भने। थेइन ख्वान्गे खुमिन भनेको थेइन ख्वान्गे मानिस मानिस बीच सम्बन्ध हैन, मानिस मानिस बीचको सम्बन्ध। खोमिन भनेको चिन्ता, खोमिन र अर्को के छ भन्दाखेरि अर्को खक्चङ छ। खक्चङ र खोमिनमा के फरक छ भने खक्चङ भनेको तपाईँको हात काट्यो नि, ला हात काट्यो हैन, त्यसलाई खक्चङ भयो हैन, रगत बगिरहेछ, ला यो चाहिँ हात काट्यो भनेर टेन्सन हुन्छ नि, एक प्रकारको चिन्ता हुन्छ नि, त्यो खक्चङ भयो। खोमिन भनेको चाहिँ अब के गर्ने, म हल्का के गर्ने, कसो गर्ने भनेर त्यो मनमा उकुस मुकुस हुनुलाई नै चाहिँ के भन्छ, मनमा एक प्रकारको चिन्ता हुनुलाई नै के भन्छ भन्दाखेरि खोमिन। खक्चङ तपाईँको हात काट्यो, तपाईँलाई के भयो, चिन्ता भयो। खोमिन भनेको चाहिँ अब के गरौँ, अब के गरौँ भनेर। त्यही भएर धेरै जस्तो खोमिन शब्दलाई चाहिँ खोमिन छुङ्गिए हो भनेर तपाईँहरूले पढ्नु भएको पनि होला हैन। यो चिन्ता चाहिँ कस्तो रहेछ भन्दाखेरि अब के गरौँ कसो गरौँ भन्ने खालको चिन्तालाई चाहिँ के भन्दो रहेछ, खोमिन भन्दो रहेछ। छोअन, छोअन भनेको चाहिँ सल्लाह सुझाव, छोअन भनेको सल्लाह सुझाव, मारागी भनेको त्यसको बारेमा कुरा गरे। मानिस मानिस बीचको सम्बन्धको चिन्ता र सरसल्लाह अथवा सुझावको बारे चाहिँ के गर्ने, कुरा गर्ने। अर्को तल छ थेइन ख्वानगे थे छोअन हानुन खुल्सुगी। छोअन हानुन खुल्सुगी भनेको सल्लाह सुझाव दिँदै लेखिने लेख हैन, के मानिस मानिस बीच सम्बन्धको थे बारेमा। अब छ मुनवावा छङ्बोमा संस्कृति र सूचनामा चाहिँ हाङ्गुकिने छिनमोक वाल्तुङ भनिरहेछ। हाङ्गुकिने कोरियनहरूको छिनमोक, छिनमोक भनेको मित्रता। यो छिनमोक भनेको चाहिँ औपचारिक मित्रता, जस्तै थोङछाङ, थोङछाङ भनेको सँगै पढ्ने सहपाठी साथीहरूको एउटा ग्रुप जुन औपचारिक रूप। थोङहोहे, थोङहोहे भनेको एउटा क्लब जुन क्लबबाट फुटबल खेल्न सकिने, ब्याडमिन्टन खेल्न सकिने, थुङसान पहाड चढ्न सकिने, यसलाई के भन्छ भन्दाखेरि छिनमोक ह्वाल्तुङ, ह्वाल्तुङ भनेको क्रियाकलाप। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब त्यसो भए हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 14 मा हामी अवी, अवी भनेको शब्द पढ्छौँ। शब्दको 1 नम्बरमा के छ हेरौँ है त। 여러분은 주변 사람과의 관계에서 어떤 고민이 있어요 भनिरहेछ। तपाईँहरू चाहिँ 주변 वरिपरि सारामग्वाए भनेको मानिसहरूसँगको हैन, 관계에서 भनेको सम्बन्धमा अतन कस्तो खोमिनी भनेको चिन्ता हैन, इसयो छ भनिरहेछ। त्यो मान्छेहरूसँग तपाईँको चिन्ता चाहिँ कस्तो छ भनेर सोधिराखेको छ। सुरुमा हेर्नुहोस्, छिङ्गु र थोङछाङ छ। छिङ्गु भनेको साथी, थोङछाङ भनेको सहपाठी हैन। एउटै स्कुलमा एउटै ब्याच पढेको, एउटै स्कुल भन्दा पनि एउटै ब्याचको साथीलाई के भन्छ भन्दाखेरि थोङछाङ। 11मा पढ्ने 11 11मा पढ्ने साथीहरू, 10मा पढ्ने 10 10मा पढ्ने साथीहरू हैन, त्यसलाई के भन्छ भन्दाखेरि थोङछाङ। यसरी साथी र ती सहपाठी अथवा सँगै ब्याचको साथीहरूसँग चाहिँ कस्तो खालको सम्बन्ध अथवा त्यो सम्बन्धको बारे कस्तो चिन्ता छ भनेर तपाईँलाई सोध्यो हैन। अब हेर्नुहोस्, यी छिङ्गु र थोङछाङमा चाहिँ कस्तो खालको खोमिन हुँदो रहेछ भन्दाखेरि एकमा खोङ्गामदेगा अप्ता। खोङ्गामदे भनेको यो सबैभन्दा इम्पोर्टेन्ट वर्ड है। खोङ्गामदे र थेइन ख्वानगे मेन यो पाठलाई छुने नै यो दुईटा वर्ड हो, एउटा खोङ्गामदे एउटा थेइन ख्वानगे। थेइन ख्वानगे भनेको मानिस मानिस बिचको सम्बन्ध भयो भने खोङ्गामदे भनेको सहानुभूति दिनु अथवा के भन्दाखेरि संवेदना गर्नु हैन। एउटै खालको कुरा मन पर्नु, मन नपरे पनि साथीको मन राखिदिनुको लागि, साथीलाई सन्तावना दिनको लागि चाहिँ गरिने कुरालाई के भन्छ, खोङ्गामदे भन्छ हैन। जस्तै तपाईँहरू दुईजना एउटै क्लासमा पढ्दै हुनुहुन्छ, एउटा साथीलाई शाहरुख खान मन पर्यो, शाहरुख खानको फ्यान, अर्को के सलमान खानको फ्यान। अब खोङ्गामदेगा अप्ता भन्यो भने चाहिँ के भयो भन्दाखेरि शाहरुख खान र सलमान खानको आफ्नो आफ्नो आइडललाई लिएर चाहिँ तपाईँहरू झगडा गर्न थाल्नुभयो। तर खोङ्गामदेगा इत्ता भन्यो भने चाहिँ ऊ शाहरुख खानकै फ्यान भए पनि यता सलमान खानको फ्यानले के भन्छ भन्दाखेरि अरे दुईजना मिलेर पठानमा धुलो चटायो नि बक्स अफिस भनेर हैन। यी यसरी मिल्ने कुरा गरेर आउँछ, एकअर्कामा के हुन्छ, सहानुभूति हुन्छ हैन। यसलाई के भन्छ भन्दाखेरि खोङ्गामदेगा इत्ता।
तर खोङ्गामदेगा अप्ता सहानुभूति नहुनु, संवेदना भएन भने चाहिँ मानौ दुइटै शाहरुख खानको फ्यान भए पनि एउटा चाहिँ एउटालाई होच्याउनुको लागि अर्को आफसे आफ के भइजान्छ, सलमान खानको फ्यान भएर के भन्छ, यत्रो छ शाहरुख खान, एक दियो भने घ्वाच्चै ढल्छ भन्ने खालको के हुन्छ भन्दाखेरि त्यो खालको कुराहरू त्यसरी एकअर्कामा चाहिँ के हुँदैन, सहानुभूति पनि हुँदैन अथवा संवेदना पनि हुँदैन। त्यही भन्नु खोजेको खोङ्गामदे भनेको अर्को साथीको कुरामा होमा हो भन्नु अथवा एउटै खालको कुरा मन पराउनु, जाउँ न चिया खानु जाउँ, ठिकै छ चिया खानु जाउँ, यसलाई यसरी गरौँ ल हुन्छ यसरी गरौँ भनेर त्यसरी एक अर्कालाई बुझ्दै गरिने सम्बन्ध अथवा त्यो खालको नुक्किमलाई के भन्छ, खोङ्गामदे भनेर भन्छ हैन। साइगा भनेको, साई भनेको सम्बन्ध, यो पनि साइगा मरजिदा सम्बन्ध के हुनु, टाढा भइदिनु। अनि त्यस पछाडि अर्को छ यल्लाखी कुन्खिदा भनिरहेको छ। यसलाई यनराक नपढेर यल्लाक पढ्नुहोस् है, न र र जुत्दाखेरि यसको उच्चारण पनि के हुन्छ भन्दाखेरि यसको उच्चारण पनि र भएर जान्छ। यल्लाखी कुन्खिदा, यो ह र ग जुत्दा पनि के हुन्छ, ख हुन्छ हैन। कुन्खिदा, यल्लाक भनेको सम्पर्क, कुन्खिदा भनेको के हो, चुटिनु हैन, टुट्नु हो नि त। त्यसैले सम्पर्क के हुनु, टुट्नु। साथीहरू पहिले चाहिँ के हुन्छ, सँगै पढ्दाखेरि चाहिँ ल भेट्ने, यसो गर्ने त्यसो गर्ने भन्दै जान्छ, तर पछाडि के हुन्छ, आफ्नो आफ्नै काममा लाग्दै गएपछि चाहिँ के सम्पर्कहरू पनि के हुन्छ, छुट्टिँदै जान्छ, टाढिँदै जान्छ, अनि सम्बन्धहरू के हुन्छ, टाढिँदै जान्छ, एकअर्कामा खोङ्गामदे हुन छोड्छ हैन। यस्तो चिन्ता चाहिँ छ अरे हैन। कहाँ भन्दाखेरि छिङ्गु र थोङछाङमा। त्यस पछाडि अर्को तल हेरौँ, यहाँनिर सन्बे र हुबे। सन्बे भनेको सिनियर, स्कुलमा सन्बे भनेको के हो, सिनियर, हुबे भनेको जुनियर। स्कुलमा मात्र नभएर कार्यस्थलमा पनि हुन्छ सन्बे र हुबे। सन्बे र हुबेमा चाहिँ कस्तो खालको खुमिन हुन्छ अथवा चिन्ता हुन्छ भने सन्बेरुल थेहागी अरप्ता, यहाँ आयो नि हैन, थेहागी, अघिको थेहागी, थेइन ख्वान्गेको थेहागी यो हैन। थेहागी भनेको सामना गर्नु अथवा व्यवहार गर्नु, सन्बेलाई व्यवहार गर्नु, सामना गर्नु चाहिँ गाह्रो हुन्छ अरे हैन। गएर अन्यङासियो भन्नुपर्ने, त्यस पछाडि मान राखिदिनु पर्ने, सम्मान राखिदिनु पर्ने, झुकाव दिनुपर्ने हैन, यही शिष्टाचार पुरै चाहिँ के गर्ने, पालना गर्नुपर्ने हुन्छ आफूभन्दा सिनियरलाई। यसरी गर्दाखेरि चाहिँ के हुन्छ, गाह्रो हुन्छ, दिल खोलेर मन खोलेर कुरा गर्न सकिन्न नि त हैन सन्बेसँग। अब हुबेसँग चाहिँ कस्तो हुन्छ अथवा जुनियरसँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि नारुल, सन्बेले, हुबेगा भनेको जुनियरले नारुल मलाई चाहिँ के गर्छ भन्दाखेरि अर्याव हादा, गाह्रो मानिदिन्छ अरे हैन, आफूलाई के गरिदिन्छ, गाह्रो मानिदिन्छ, यसरी भनिरहेछ हैन। आफूसँग त्यही लेभलमा आएर त्यसरी मन लाएर कुरा गर्न पनि खोज्दैन, यसरी बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि तल यो चाहिँ कार्यस्थलमा भयो हैन। साङसा, साङसा भनेको सिनियर, सिनियर भनेको नि जस्तै फान्जाङनिम र फुजाङनिम छ भने फुजाङनिम के भयो त, साङसा भयो। अब थोङ्न्यो भनेको, यसलाई थोङ्र्यो नपढेर के पढ्नुहोस्, थोङ्न्यो पढ्नुहोस् है। थोङ्न्यो भनेको चाहिँ सहकर्मी, सँगै एउटै लेभलमा काम गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि थोङ्न्यो भन्छ हैन, सहकर्मी। अर्को फुहा, फुहा छिक्वन भनेको चाहिँ आफूभन्दा मुनिको कामदारलाई के भन्छ, फुहा छिक्वन। साङसा आफूभन्दा माथिको, थोङ्न्यो बिचको आफूसँगैको, फुहा छिक्वन भनेको आफूभन्दा मुनिको हैन, आफूभन्दा जुनियरलाई के भन्छ, फुहा छिक्वन अथवा जुनियर कामदार भनेर भन्छ। अब यो तिनवटा बिचको सम्बन्धमा खोमिन कस्तो हुँदो रहेछ, चिन्ता कस्तो हुँदो रहेछ हेर्नु है त। साङसाए छिसिरुल खजलागी हिमदुल्दा भनिरहेछ। साङसाए सिनियरको, छिसिरुल छिसी भनेको चाहिँ आदेश हैन, आदेश चाहिँ खजलागी, खजलहादा भनेको अस्वीकार गर्नु, हिमदुल्दा गाह्रो हुन्छ अरे। सिनियरले गरेको आदेश चाहिँ अस्वीकार गर्न गाह्रो हुन्छ। या इग हे भनेपछि आफूले के गर्नु पर्यो, आन्दे हो हाल्सु अप्सयो भनेर पन्छिन पाइएन, कसरी हुन्छ, गर्नै पर्यो हैन। अर्को थोङ्न्योएगे थोमुल योछङहागी अरप्ता भनेको छ। थोङ्न्योएगे भनेको सहकर्मीलाई, थोमुल भनेको सहयोग, योछङहागी भनेको अनुरोध गर्नु चाहिँ अर्यप्ता गाह्रो हुन्छ अरे हैन। किनभने उनीहरूले सिनियरले भनेको मात्रै मानिराखेको हुन्छ, सँगैकोले भनेको तैँले भनेको म मान्छु भनेर थोमुल अनुरोध गर्न चाहिँ एकदम गाह्रो हुन्छ अरे। त्यसले पनि के हुन्छ, ख्वान्गे चाहिँ के हुन्छ, नराम्रो हुन्छ नि, त्यसले पनि के गर्छ, खोमिन अथवा चिन्ता चाहिँ उत्पन्न गराउँछ। इरहानुन फाम्बबुल छाल मोरुदा, काम गर्ने तरिका चाहिँ छाल राम्रो मोरुदा नजानेर हैन। यसले पनि के गर्छ, खोमिन अथवा चिन्ता ल्याउँछ। कसरी गर्नुपर्ने, के गर्नुपर्ने हैन, कताबाट गर्नुपर्ने। सुरुमा कोरिया आउँदा जो कोहीलाई पनि मेसिन देख्नु बित्तिकै हुन्छ नि त्यस्तो हैन, कसरी यो काम कसरी गर्ने, के गर्ने। अझ त्यही माथि कोरियनहरूले चाहिँ यसरी भनेर उनीहरूले गरेकै स्टाइलले गर्नु लाग्यो भने त झन् अलिअलि आइडिया आउँदै गरेकोहरू पनि के हुन्छ, सबै नाश भएर जान्छ। यसरी यो तिनवटा छ नि, जस्तै छिङ्गु वा थोङछाङ, त्यस पछाडि सन्बे हुबे र साङसा थोङ्न्यु फुवा छिगोन, यिनीहरूमा चाहिँ यी खालकाहरू के हुँदो रहेछ, खोमिन हुँदो रहेछ। पछि तपाईँलाई इन्टरभ्यूमा यदि थेन ख्वान्गेमा चाहिँ कस्तो खालको खोमिनी इसयो भनेर अथवा इसुम्निका भनेर सोध्यो भने तपाईँले यी मध्येमा छिङ्गु थोङछाङ अथवा सन्बे हुबेमा भएकाहरूमध्ये एक दुईवटा भन्नु भने जति हुन्छ। त्यस पछाडि तल जाउँ, अब यो 2 नम्बरमा जाउँ। यो 2 नम्बरमा चाहिँ के छ भन्दाखेरि थेन ख्वानगेरुल छाल युजी हार्यामेन अतन न्योरगी फिरियो भनिरहेछ। थेन ख्वानगेरुल मानिस मानिस बीचको सम्बन्धलाई छाल राम्रो युजी हार्यामेन, युजी हाता भनेको कायम गर्नु, युजी हार्यामेन भन्यो भने कायम गर्ने हो भने अतन कस्तो नोर्यगी भनेको प्रयास, नोर्यक भनेको के हो, प्रयास चाहिँ फिरियो आवश्यकता हुन्छ भनिरहेछ। मानिस मानिस बीचको सम्बन्धलाई राम्रोसँग कायम गर्नलाई कस्तो प्रयास आवश्यकता पर्छ भनिरहेछ। अब हेरौँ, यो चाहिँ थेन ख्वानगेलाई राम्रो बनाउनको लागि हैन। अब हेर्नुहोस् यहाँ के के रहेछ भन्दा जम्मा यहाँ 6वटा रहेछ, पछि तपाईँहरूले दुईवटा भनिदिनु भयो भने हुन्छ। जस्तै एकमा के छ भने छाजु यल्लागुल छुगो फात्ता, यसलाई अघि पनि भने यनराक नपढेर के पढ्नुहोस्, यल्लाक छाजु हैन, बारम्बार, छाजु भनेको के हो, बारम्बार, यल्लागुल भनेको सम्पर्क चाहिँ छुँदा दिनु, फात्ता लिनु हैन, छुगो फात्ता भनेको दिने लिने गर्नु, बारम्बार चाहिँ के गर्ने भन्दाखेरि सम्पर्क लिने दिने गर्ने। इयागिरुल छाल थुर छुँदा, इयागिरुल कुरालाई चाहिँ के गर्ने, छाल थुर छुँदा राम्रो सुनिदिने। इयागी भनेको उसको कथा वेदनाहरू हुन्छ नि, उसले त्यसरी सुनाउँदाखेरि है त है भनेर के गर्ने, राम्ररी सुनिदिने। यसरी गर्यो भने पनि के हुन्छ, सम्बन्ध मानिस मानिस बिचको सम्बन्ध के हुन्छ, राम्रो हुन्छ, त्यो कायम रहिरहन्छ। अर्को उइज्ञानुल सुल्चिखागे मारादा, उइज्ञान भनेको चाहिँ विचार, विचार चाहिँ के गर्ने भन्दाखेरि सुल्चिखागे, सुल्चिखागे भनेको इमान्दारपूर्वक चाहिँ के गर्ने, मारादा कुरा गर्ने। जस्तै एउटाले आज चाहिँ बजार जाउँ भन्यो भने आज चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट काम छ, घरमा फोन नगरी नहुनेछ, त्यसैले मैले अरू कुराहरू मिलाउनु पर्नेछ, आज म बजार जान्न है भनेर आफ्नो विचार चाहिँ के गर्ने, स्पष्टसँग अथवा इमान्दार साथ गर्ने। ए त्यो बजार जाउँ भनेर छल्नुको लागि बहाना बनाउने होइन यसको मतलब। अब अर्को छ सरो येविरुल चिखिदा, सरो भनेको एक आपसमा, एक अर्कामा के गर्ने, एक आपस अथवा एक अर्कामा के गर्ने, येवी, येवी भनेको चाहिँ शिष्टाचार, छिखिदा पालना गर्ने। आफूभन्दा ठुलो छ भने अन्यङासियो भनेर हिंसाहरू गर्ने, आफूभन्दा तल छ भने उनीहरूलाई माया गर्ने हैन। एकअर्कामा के गर्ने भन्दाखेरि शिष्टाचार चाहिँ पालना गर्ने। खोङ्गामुल छारे छुँदा, खोङ्गाम फेरि पनि आयो नि, खोङ्गाम भनेको के हो, सहानुभूति अथवा संवेदना चाहिँ छारे छुँदा राम्रोसँग गरिदिने। जस्तै तपाईँको साथीले तपाईँलाई के भन्यो भने हेर्न मेरो बोयफ्रेन्डले त अर्को बिहे गर्यो भनेर तपाईँलाई भन्यो भने ला हो र, कस्तो नापुन बोयफ्रेन्ड रहेछ हौ तिम्रो त, छि, ए छोडिदियो, कालो जान्छ सेतो आउँछ, टेन्सन नलेऊ डियर, I am here, यत्तिकोले काम चल्छ होला हैन। यत्तिको गर्नुभयो भने हुन्छ, तपाईँहरूलाई आयो भने योभन्दा अझै गर्नुभयो भने हुन्छ। यसको मतलब के भन्दाखेरि सहानुभूति, उसको मन राखिदिनुको लागि म पनि तँसँगै छु है भनेर एउटा खालको खोङ्गाम हैन के गरिदिने, राम्रोसँग गरिदिने। हमके सँगै चाहिँ के गर्ने, सिगानुल फोनेदा, सँगै के गर्ने, समय चाहिँ बिताउने। फोनेदा भनेको के हो, बिताउने, सँगै समय बिताउने। यसरी गर्यो भने पनि के हुन्छ भन्दाखेरि थेन खानगेरुल छाल युजी हाल्छु इस्सयो हैन। यसरी गर्यो भने मानिस मानिस बिचको सम्बन्ध चाहिँ राम्रोसँग कायम गर्न सकिन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 15 मा थोङ्सा ह्याङयोङसा दुइटैमा लाग्ने गोहेस मुनपप पढ्छौँ। यो गोहेस मुनपप चाहिँ के भनेको छ भने आम्नेयोङी थुइनोयोङी 이유 중 하나 임을 나타낸다 भनिरहेछ। अगाडिको विषयवस्तुले पछाडिको विषयवस्तुको कारणहरूमध्ये एउटा कारणलाई देखाउँछ भनेर भनिरहेको छ। यो भनेको के हो भन्दाखेरि एकचोटि यो हेरौँ अनि स्पष्ट हुन्छ है, एकचोटि यो हेरिहालौँ। जस्तै मैले यसलाई बनाएर राखेको छु, यहाँनिर छ जस्तै गोहेस, यो चाहिँ इयु कारण जनाउने मुनपब हो। धेरै कारणहरूमध्ये कुनै एक कारण देखाउँदाखेरि जुन कारण महत्त्वपूर्ण भने हुँदैन हैन, महत्त्वपूर्ण पनि हुन सक्छ अथवा महत्त्वपूर्ण नहुन पनि सक्छ। तर यति चाहिँ बुझ्नु पर्यो कारणहरू चाहिँ धेरै छ, ती कारणहरूमध्ये चाहिँ एउटा कारण चाहिँ देखाउँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि गोहेस मुनपबको युज गर्छौँ। यसको नेपालीमा हुन्छ एकोले अथवा एर अथवा कारणले, यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। जस्तै थोङ्सा हियोङसामा गोहेस कसरी हुन्छ भने अब यहाँसम्म आउँदाखेरि हामीले के बुझ्नु पर्यो भने गोहेस इयु चाहिँ धेरै कारणहरूमध्ये एउटा कारण जनाउँछ, जुनसुकै होस्, त्यो महत्त्वपूर्ण होस् या नहोस्, तर के हुन्छ भन्दाखेरि धेरै कारणहरूमध्ये एउटा कारण। अब यति बुझिसकेपछि अर्को के पनि बुझ्नु पर्यो भने हामीले भिएसटीमा थोङ्सा ह्याङयोङसा भिएसटीमा चाहिँ के गर्ने भन्दाखेरि भिएसटी भनेको जस्तै मक्ता छ नि, यो दा हटाएपछि बाँकी रहेको के हो भन्दाखेरि भिएसटी हो। भिएसटीमा फाचिम होस् या नहोस् सिधै के गर्ने भन्दाखेरि गोहेस जोड्दाखेरि हुन्छ। यति चाहिँ बुझ्नु पर्यो, धेरै कारणहरूमध्ये एउटा कारण अनि भिएसटीमा सिधै गोहेस लगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि यो मुनपब पुरा हुन्छ। यति बुझ्नु भने हुन्छ। जस्तै मक्ताको मक्को हेस खाएकोले अथवा खाएर खाँदा खागो हेस, गएकोले गएर फिगोनहादा, थकित हुनु फिगोनहागो हेस थकित भएकोले थकित भएर, मोरुदा थाहा नहुनु मोरुगो हेस थाहा नभएर, इत्ता हुनु इत्को हेस भएर, अप्ता नहुनु अप्को हेस नभएर। अब त्यस्तै यो कहाँ पनि लाग्छ भन्दा म्यङसामा, नाउनमा पनि लाग्छ, माथि भब र एडजेक्टिभमा लाग्यो। अब म्यङसामा चाहिँ ध्यान दिनुपर्ने कुरो इगो हेस भनेर लाग्छ, चाहे फाचिम होस् चाहे नहोस्। हाक्सेङ हाक्सेङ इगो हेस विद्यार्थी भएर, छिङ्गु छिङ्गु इगो हेस साथी भएर। तपाईँहरूले यो मुनपबमा यति बुझ्नुभयो भने हुन्छ। अब पाठतिर जाउँ है त। अब यहाँनिर के छ भने जस्तै हुएन, हुएन भनेको को भन्दाखेरि मिन्सु अथवा फाङमिन्सुको चाहिँ को हो भन्दाखेरि बुढी हो, जुन चाहिँ विदेशी हो हैन। अर्को छिङ्गु, यो चाहिँ को रहेछ भन्दाखेरि हुएनको साथी रहेछ। अब मिन्सुले के भन्यो भने यबो सेरो सागुन छिङ्गु हागो छिने जसयो भन्छ। यबो भनेको प्रिय हैन, आफ्नो बुढीलाई प्रिय भनेर बोलाउँदा के भनिन्छ? यबो भनिन्छ। सेरो भनेको नयाँ, सागुइदाबाट के भएको भन्दाखेरि सागुइन भएको, यो पास्टमा छ हैन, यहाँ तल नआएपछि सागुइन नयाँ बनाएको, छिङ्गु हागो साथीसँग, हागो भनेको र मात्रै हुँदैन जहिले पनि हैन, हागो भनेको के हो? सँग, वा ग्वा राङ इराङ हैन, यिनीहरू के हो भन्दाखेरि यिनीहरू पनि सँग हो, साथीसँग छिने जसयो भने छिने जसयो, छिने जिदा भनेको नजिक हुनु, घनिष्ठ हुनु हैन, घनिष्ठ हुनुलाई के भन्छ? छिनेजिदा। अब घनिष्ठ भयो भनेर सोध्यो, प्रिय नयाँ बनाएको साथीसँग घनिष्ठ भयो भनेर कसले सोध्यो? आफ्नो श्रीमान फाङमिन्सुले सोध्यो। अब हुएनले के भन्छ भन्दाखेरि सरो खोङ्गामदेदो अबको फाप्पुगो एस छिनेजिगिगी हर्यावयो भन्छ हैन। एक आपसमा, सरो भनेको एक आपसमा, एक अर्कामा, खोङ्गामदे हैन, यहाँ पनि आयो नि खोङ्गामदे भनेर मैले भनेको थिएँ अघिदेखि, खोङ्गामदे एकदमै इम्पोर्टेन्ट। खोङ्गामदे भनेको के भन्दाखेरि सहानुभूति पनि नभएर, अबको भनेको नभएर, फाप्पुगो हेस यी आयो नि यहाँ, फाप्पुगो हेस भनेको बिजी भएर। अब हामीले के बुझ्नु पर्यो भने यो बिजी मात्र नभएर रहेछ, बिजी हुनु मात्रै कारण होइन रहेछ, अरू पनि कारण रहेछ। जस्तै खोङ्गामदे पनि नभएको, अनि त्यस पछाडि फाप्पुगो हेस बिजी भएर चाहिँ छिनेजिगिगी भनेको नजिक हुने अथवा घनिष्ठ हुनु चाहिँ अर्यावयो गाह्रो छ भनेर भनिरहेछ। हेर्नु त दुइटै के भइरहेछ, पसिना छिटछिट आफ्नो आफ्नै काममा बिजी भइरहेछ होइन। यसरी तपाईँले बुझ्नुभयो भने हुन्छ। अब येमुनमा हेरौँ। येमुन भनेको उदाहरण गाले के भन्यो भने छमसिम सिगानिन्दे शिक्षा हार आन खासेयो भन्यो। छमसिम सिगानिन्दे भनेको दिउँसोको खाना खाने समय हो। शिक्षा हार हैन, हार गर्नलाई भनेको खाना खानलाई आन खासेयो जानुहुन्न भनेर सोध्यो। यहाँले के भन्यो, चोगुम झने सेन्दुइचिदु मक्को हेस खुन्याङ सामुसिरे इसुरा गयो भन्यो हैन। केही छिन अगाडि चाहिँ सेन्डविच पनि खाएर हैन, सेन्डविच पनि खाएर यसरी खुन्याङ भनेको त्यत्तिकै सामुसिलमा भनेको अफिसमा चाहिँ बस्ने निर्णय गरे भनेर भने। हामीले के बुझ्नु पर्यो भने स्यान्डविच मात्रै खाएर ऊ चाहिँ छमसिम खान नजानु खोजेको होइन, अरू पनि केही कारण रहेछ भनेर हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। र अर्को छ छोदुङहाक्यो थोङछाङदुलहागो छाजो यल्लागुल छुगो फातको हेस आजिक्तो मान्नायो भने। छोदुङहाक्यो भनेको प्राइमरी स्कुलको, थोङछाङ भनेको जुन एउटै क्लासमा पढ्ने साथीहरू हुन्छ नि, त्यो साथीहरूसँग छाजु सधैँ होइन बारम्बार, यल्लागुल भनेको सम्पर्क, सम्पर्क चाहिँ छुगो फातको दिने लिने गरेर होइन, लिने गरेर, आजिक्तो भनेको अझै पनि के गर्छौँ भन्दाखेरि मान्नायो भेटिन्छ भनेर भन्यो। अर्को छ साङसा छिसिरुल खजल हागिदो हिमदुलको इल्हानुन फामपब्दो छाल मोरुगो हेस छिकजाङ सेङ्वारी हिमदु रह्यो भन्यो होइन। साङसा छिसिरुल सिनियरको आदेश चाहिँ खजल हागिदो भनेको अस्वीकार गर्न पनि हिमदुलको गाह्रो भएर इल्हानुन काम गर्ने फामफब्दो भनेको तौर तरिका पनि छाल राम्रो मोरुगो हेस नभएको कारणले अथवा नजानेर चाहिँ छिकजाङ कार्य सेङ्वारी स्थल होइन, छिकजाङ सेङ्वारी भनेको कार्यस्थलको जीवन चाहिँ हिमदु रह्यो गाह्रो छ भनेर यसरी हामीले यो मोरुगो हेस अनि त्यस पछाडि छुगो फातको हेस यसरी हामीले बुझ्यौँ होइन त। यो भनेको के रहेछ भन्दाखेरि धेरै कारणहरूमध्ये एउटा कारण खुलाउँदाखेरि यसरी गरिँदो रहेछ। अब एउटा कुरो जान्नुपर्ने के हो भने नि, यसमा चाहिँ हामीले सधैँ अथवा जहिले पनि के गर्नुपर्छ भने जस्तै खोङ्गाम दे दो होइन, यहाँनिर दो, अनि त्यस पछाडि सेन्डविची दो, यहाँ पनि त्यस पछाडि प्राय चाहिँ यो दो दोहरू चाहिँ के हुन्छ भन्दाखेरि आइरहेको छ होइन। यहाँनिर चाहिँ छुगो फातको हेस भने होइन, छुगो फातको हेस आजिक्तो अझै पनि यसरी सबैमा प्राय प्राय यो दो चाहिँ के हुन्छ प्रयोग हुन्छ होइन। अघि यहाँ गो हेसको मैले भनेको थिएँ, जस्तै मक्ताको मक्को हेस, फाप्पुदाको फाप्पुको हेस र म्यङसामा कसरी लाग्छ भनेर यसको बारे पनि मैले भनिसकेको छु। अब यति भएपछि यहाँनिर छिने जिगिगा रहेछ है, मैले छिने जिगिगी भनेको थिएँ, नजिक हुने छिने जिगिगा। अब यति भएपछि हामीले यो गो हेस कसरी लाउने अथवा कहाँ प्रयोग हुने भन्ने थाहा पाएपछि एकचोटि यसको एक्सर्साइज पनि हेरौँ न त। अब जस्तै यो एक नम्बरमा के छ भने थेइन ख्वानगे स अरेउन चमुल फोगिवा खाची मारे भोसियो भने थेइन ख्वानगे व्यक्ति व्यक्ति बीचको सम्बन्धलाई के भनिन्छ थेइन ख्वानगे अथवा इन्गान ख्वानगे पनि भन्छ। अर्याउन अर्यप्ताबाट के भएको अर्याउन गाह्रो हुने, चमुल भनेको कुरा अथवा पक्षलाई फोगिवा खाची मारे भोसियो भनेको छ। उदाहरण जस्तै के गर्नुहोस् भन्दाखेरि कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर फोगीमा के भनेको छ भने खोयाङ छिङ्गुवा छाजु मोत मान्नादा भनिरहेको छ। गाउँको साथीसँग, छिङ्गुवा भनेको साथीसँग, छाजु प्राय, मोत मान्नादा प्राय नभेट्नु। अनि के यल्लागुल, यल्लाग, यसलाई यनराक नपढेर यल्लाग पढ्नुहोस्। यल्लाग भनेको सम्पर्क पनि, छाजु प्राय, मोतादा नगर्नु होइन। अब यसलाई गोहेस प्रयोग गर्नुपर्ने। जस्तै उदाहरणमा चाहिँ कसरी गरिदिएको छ भने यहाँनिर एउटा क्वेसन गर्यो, थेइन ख्वानगे हेस अर्याउन चमी इसयो भन्यो होइन। अब यसलाई यहाँनिर कसरी बनाउनु पर्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस्, जस्तै यसैलाई गरिरहेको छ खोयाङ छिङ्गुवा छाजु होइन, खोयाङ छिङ्गुवा छाजु मोतसम्म भयो। अब मान्नादा छ नि, मान्नादालाई के गरेको छ मान्नागो। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि यो दालाई काटेर के गर्नु पर्यो भिएसटी बनाउनु पर्यो। अनि त्यस पछाडि यहाँ हामीले गो बनाउनु पर्यो। अब के हुने भयो खोयाङ छिङ्गुवा छाजु मोत मान्नागो, अनि त्यस पछाडि यल्लाग्दो। अब यो उनलाई के गर्नु पर्यो यसलाई काटेर यहाँ पनि के गर्नु पर्यो दो होइन, यल्लाग्दो छाजु, छाजु भइगयो मोत। अब यो हादामा के गर्नु पर्यो भिएसटी बनाउनु पर्यो नि होइन, हादालाई यसलाई दा काटेपछि के भयो भिएसटी भयो। अब मोत हागो हेस हामीले के जोड्नु पर्यो भन्दाखेरि गो हेस लाएर गर्नुपर्ने हो नि त होइन। अनि त्यस पछाडि यहाँ आएर गो हेस, यो मोत हागो हेस सायद मरजस्य सम्बन्ध चाहिँ के भयो टाढो भइदियो। यी यसरी बनाउनु भयो भने हुन्छ। अब यही फर्मेटलाई युज गरेर यो 1 2 3 4 लाई पनि बनाउँ। जस्तै अब हेरौँ यहाँ सेरो सागुन छिङ्गुवा सङ्क्यकी थारुदा, यहाँ थारुदाको के गर्नुहोस् यो दा काट्नुहोस् होइन, यसको पनि के गर्नुहोस् दा काट्नुहोस्। दा काटेपछि के भयो सबै भिएसटी भयो होइन। अब यसमा के गर्नुपर्ने रहेछ हामीले एकदमै सजिलो गो गो लाउँदै जानु पर्यो होइन। यसरी यहाँ गो, यहाँ पनि गो, यहाँ पनि गो, यहाँ पनि गो, एउटै फर्मेट होइन। अनि त्यस पछाडि यता यसलाई पनि के गर्नु पर्यो भिएसटी बनाउनु पर्यो नि, यसलाई पनि के गर्नुहोस् भिएसटी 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 बनाउँदै जानुहोस्। यसलाई किन भिएसटी बनाएको भन्दाखेरि गो यसो जोड्नु पर्यो नि त हामीले होइन।
एकदमै सजिलो। गो हे स, ल गोहेस मुनपप लाग्यो। यहाँ पनि गो हे स, गो हे स के गरेको मुनपप लगाएको यहाँ पनि हैन। अनि त्यस पछाडि यहाँ पनि के गो हे स, गो हे स मुनपपै लाग्यो। यहाँ पनि के गो हे स मुनपप। किन भन्दाखेरि हामीलाई गो हे स मुनपप लाउनु भनेको थियो, हामीले बुझेको के भने चाहे फाचिम होस् चाहे नहोस् भिएसटीमा के गर्ने गोहेस लाउने, यति सजिलो। अनि अर्को एउटा कुरो पनि थपौँ, जस्तै दो लाउने ठाउँमा यहाँनिर यहाँ उनलाई काटेर दो लगाइयो, अब यहाँनिर गालाई काटेर दो लगाउँ, यहाँ पनि गालाई काटौँ, यहाँ पनि गालाई काटौँ, यहाँ पनि उनलाई काटौँ होइन। किनभने यहाँनिर उसले पनि दो लगाइदिएको छ नि त होइन, यो गो पछाडिको आएकोमा सबैमा दो लगाएको छ नि त होइन। त्यसैले हामीले पनि के गरौँ दो लगाउँ। यहाँ पनि यहाँ के हुने भयो दो हुने भयो, यहाँ पनि दो हुने भयो, यहाँ पनि दो हुने भयो, यहाँ पनि दो हुने भयो। अब यति भएपछि पुरै भयो होइन। यसले चाहिँ मरजसयो भनौँ भन्यो। अब हामीले चाहिँ हिमदुरयो भनेर बनाउँ है, हिमदुरयो यसरी होइन, सबैमा हिमदुरयो लाउनु भयो भने हुन्छ होइन, यसरी हिमदुरयो हिमदुरयो। अब पुरै फर्मेट तयारी भयो यसरी नै। सेरो सागुइन छिङ्गुवा सङ्क्यकी थारुगो खोङ्गामदेदो अपको हेस हिमदुरयो। अब यो के भनेको भने सेरो नयाँ, सागुइन बनाएको, छिङ्गु साथी, वा भनेको सँग, नयाँ बनाएको साथीसँग सङ्क्यक, यसलाई संज्ञक नपढ्नुहोस् है, यसलाई संज्ञक पढ्यो भने एकदमै मिस्टेक हुन्छ। सङ्क्यक है, सङ्क्यक भनेको बानी व्यवहार आचरण होइन। कुनैको घुसघुसे हुन्छ, कुनै एकदम सक्रिय खालको हुन्छ, कोही चाहिँ एकदमै होसियार गर्ने हुन्छ, कोही चाहिँ जे भयो हुन्छ भनेर लापरवाही गर्ने खालको हुन्छ। तिनीहरू सबै के हो भन्दाखेरि सङ्क्यक। थारुदा फरक, थारुको फरक भएर होइन, फरक भएर चाहिँ के भयो भन्दाखेरि खोङ्गाम्दे, खोङ्गाम्दे भनेको सहानुभूति, सहानुभूति पनि यहाँ दो किन लगाएको भन्दाखेरि पनि लाउनु पर्यो नि, अपको हेस नभएको कारणले हिमदु रह्यो, गाह्रो भयो, यसरी बनाउनु भने हुन्छ। त्यस्तै दुईमा हाक्यो हेस विद्यालयमा सनबेरुल सिनियरलाई, विद्यालयको सिनियर, तपाईँ 11मा पढ्दै हुनुहुन्छ भने 12को मान्छेहरू के भयो सनबे भयो, सिनियर भयो होइन। सनबेलाई चाहिँ थेहागी, थेहागी भनेको व्यवहार गर्नु अथवा आमुने सामुने हुने चाहिँ अरबको गाह्रो भएर के भयो भन्दा हाङ्गुकदो कोरियन भाषा पनि होइन, फुजोखागो हेस भनेको फुजोखादा भनेको अभाव हुनु, फुजोखागो हेस भनेको अभाव भएको कारणले हिमदुरयो, सबैमा हिमदुरयो भन्दा ठ्याक्कै मिल्छ होइन, गाह्रो हुन्छ। अर्को 3 नम्बरमा वेगुक छिङ्गु, वेगुक भनेको विदेशी, छिङ्गु भनेको साथी, विदेशी साथी वा सँग अनगा थारुगो, अनगा भनेको भाषा होइन, अनगा थारुगो भाषा फरक भएर अब मुन्वादो संस्कृति पनि थारुगो हेस फरक भएको कारणले हिमदुरयो, यहाँ पनि यसरी गर्नु भने हुन्छ, गाह्रो छ। 4मा हाङ्गुक सारामगा सिङ्गाकी थारुगो, कोरियन मानिससँग सिङ्गाकी सोच्ने होइन विचार चाहिँ के भयो भन्दाखेरि थारुगो फरक भएर मारानुन फाम्बप्तो कुरा गर्ने तरिका पनि, फाम्बप भनेको के हो तरिका पनि छाल मोरुगो हेछ राम्रो नजानेको कारणले चाहिँ के भयो भन्दाखेरि हिमदुरयो, गाह्रो छ। यसरी गर्नुभयो भने हुन्छ। अब यति भएपछि हामी तलतिर जाउँ। जस्तै यहाँनिर 2 नम्बरमा के भनेको छ भने गोहेसरुल सायोङहाय छिङ्गु दुलगुवा यागिए पोसियो भने, गोहेसलाई प्रयोग गरेर, सायोङहाय भनेको प्रयोग गरेर, सायोङहादा प्रयोग गर्नु, यसरी य आयो भने यसको चाहिँ के हुन्छ भन्दा ए र भनेर बुझ्नु पनि हुन्छ। त्यसो भए के हुने भयो सायोङहाय भनेको प्रयोग गरेर, छिङ्गु दुलगुवा भनेको साथीहरूसँग होइन, छिङ्गु साथी दुलहरू भएको गुवासँग साथीहरूसँग के भयो भन्दाखेरि इयागी हे फोसियो कुरा गरी हेर्नुहोस् भनेर भनिरहेछ। यहाँनिर दुईटा पोइन्ट छ। पहिलो पोइन्टको चाहिँ यहाँनिर उनीहरूले बनाइदिएको छ, यो लास्ट पोइन्टको चाहिँ तपाईँहरूले आफै कोसिस गर्नुहोस् होला, म यसको उल्था चाहिँ गरिदिन्छु। जस्तै हेर्नुहोस् है त, साराम सागुइगा हिमदुन इयो, साराम सागुइगा भनेको मान्छे, सागुइगा भनेको सागिदा भनेको सागुइदा भनेको साथी बनाउनु हो नि त होइन। सागुइगा हिमदुन, हिमदुल्दाबाट हिमदुन इयु कारण, मान्छे साथी बनाउने गाह्रो हुने, हिमदुन गाह्रो बनाउने इयु कारण होइन। अब यो कारण चाहिँ के रहेछ भन्दाखेरि के भएको कारण रहेछ भनेर यहाँनिर उसले भनेको छ होइन। जस्तै यहाँ के भनेको छ भने सङ्क्यक्तो नेसङजकीको होन्जा इन्नुनगल छोवाहाको हेस सारामुल सागुइका हिमदु रह्यो भन्यो होइन। सङ्क्यक्तो भनेको बानी व्यवहार आचरण पनि नेसङजकीको भनेको, नेसङजकीको भनेको चाहिँ अन्तर्मुखी होइन, अन्तर्मुखी अथवा घुसघुसे अलिक भन्दा नराम्रो होला कि होइन, घुसघुसे भित्रभित्रै सोच्ने भनौँ न हैन। नेसङजकीको होन्जा इन्नुन गल एक्लै, होन्जा एक्लै इन्नुन गल हुने कुरा चाहिँ छोवाहागो हेस मनपर्ने भएको कारणले हैन, मनपर्ने भएको कारणले चाहिँ के भन्दाखेरि सारामुल मानिसलाई चाहिँ सागुइगा बनाउने हैन, साथीलाई मानिसहरूलाई साथी बनाउने चाहिँ हिमद्रयो गाह्रो छ, यसरी गर्यो भने हुन्छ हैन। अब त्यस पछाडि यहाँ तलको तपाईँहरूले आफै बनाउनुहोस्। जस्तै यहाँ के छ भने हाङ्गुगरुल फेउनुन, यो कोरियन भाषा सिक्ने कारण चाहिँ के भनेर भन्दाखेरि तपाईँले यही गो हेस, अब जस्तै कोरियन भाषा सिक्ने धेरै कारणहरू छ, एउटा कोरिया जाने, एउटा कोरियन साथीसँग राम्ररी बोल्ने, यसरी धेरै कारणहरूमध्ये एउटा कारण देखाएर तपाईँले गो हेस हैन, यो गो हेस मुनपप प्रयोग गरेर बनाउनु भने हुन्छ। अब थानाजाङमा हेरौँ, यो थानाजाङमा यो शब्दमा के छ भने सागुइदा साथी बनाउनु, फुजो खादा अभाव हुनु, नेसङजगिदा भनेको अन्तर्मुखी। जस्तै तपाईहरुलाई नेपालीमा अन्तर्मुखी के हो भन्ने थाहा भयो भने त सजिलै बुझ्नुहुन्छ। यो कुरालाई चाहिँ यहाँ अलिकति स्पष्ट गर्नुपर्छ होला, किनभने योभन्दा पछाडि 2 नम्बर पाठमा हामी सङ्क्यक पढ्दैछौँ। सङ्क्यकमा नेसङजकिदा पनि आउँछ अनि अर्को सोगुक चकिदा। नेसङजकिदा र सोगुक चकिदामा धेरै मान्छे चाहिँ त्यो झुक्किने भएको कारणले नेसङजकिदा चाहिँ यही पाठमा स्पष्ट भएर जाउँ है। जस्तै नेसङजकिदा भनेको नि, जस्तै तपाईँ हाम्रो गाउँमा कोही न कोही नेसङजकिदा खालको मान्छे हुन्छ हैन। जस्तै तपाईँ हाम्रै गाउँमा कुनै महिला अथवा नारीको कुरा गर्नु पर्दाखेरि एकदमै के छ भन्दाखेरि शान्त स्वभावको छ, इमान्दार छ, केटाहरूसँग पनि बोल्दैन, नाचगानमा पनि जाँदैन हैन, हेलेले गर्दैन अरू केटीहरूको तुलनामा। तर ऐन मौकामा चाहिँ के हुन्छ भने त्यही केटी चाहिँ के गर्छ भन्दाखेरि भागेर बिहे गरिदिन्छ हैन, पुरै गाउँै छक्क पर्ने गरी, यतिसम्म छक्क पर्छ कि 6 महिनासम्म कुरा काटिरहेको छ होइन। त्यो के बोल्दै नबोल्ने केटी, एकदमै शान्त स्वभावको केटी, जतिखेर पनि लजाइ बस्ने, कसैसँग नबोल्ने, कहीँ नजाने मान्छे चाहिँ कसरी भागेर बिहे गर्यो त, मान्छेहरू चाहिँ अचम्ममा पर्छ नि। यसरी भित्रभित्रै सोच्ने, एक्लै बस्ने खालको मान्छेहरूलाई के भनिन्छ भन्दाखेरि नेसङजकिदा। यो एकदम पोइन्टमा राख्नुहोस्, यो अर्कोमा एकदमै काम दिन्छ है नेसङजकिदा भनेको के हो भनेर हैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ, पेज नम्बर 16 तिर। अब यो 2 नम्बरको मुनपबमा हामी थोङ्सा ह्याङयोङ्सा दुइटै भब तथा एडजेक्टिभ दुइटैमा लाग्ने उमेन थुइदा भन्ने मुनपब पढ्छौँ। उमेन थुइदा भनेको यहाँ के लेखिया छ भने आमनेयोङी अतन इरुल छुङजो खानुन छोक्कनिमुल नाथानेल्ते सायुङ हान्दा भनिरहेको छ। अगाडिको विषयवस्तुले कस्तो कामलाई चाहिँ पर्याप्त गराउने, छुङजो खानुन भनेको पर्याप्त गराउने, छोक्कन भनेको चाहिँ शर्तलाई चाहिँ नाथानेल्ते देखाउने बेला चाहिँ सायुङ हान्दा भनेको प्रयोग गरिन्छ भनेर भनेको छ। मैले यसको एउटा चार्ट बनाएको छु, चार्ट हेरौँ है त एकचोटि। यहाँनिर हेर्नुहोस्, जस्तै उमेन थोइदा भनेको छुक्कन शर्त कन्डिसनलाई देखाउने मुनपप हो र यो चाहिँ यसको नेपालीमा हुन्छ ए भए अथवा ए भने हुन्छ अथवा हुनु हैन। जस्तै उमेन भनेको भने भइगयो, थोइदा भनेको हुनु, यसरी गर्नु भने पनि हुन्छ। जस्तै नेपालीमा यहाँ लेखिदिएको छु मैले, आफूलाई थाहा भएको कुरा सल्लाह सुझाव दिँदा हैन, तपाईँलाई जे थाहा छ त्यो कुरा चाहिँ अरूलाई सल्लाह सुझाव दिँदा र यो गर्यो भने हुन्छ, यसो गर्यो भने हुन्छ, यसरी खायो भने हुन्छ, यो कामलाई यसरी गर्यो भने हुन्छ भनेर भन्दा पनि के गरिन्छ भन्दाखेरि प्रयोग गरिन्छ। जस्तै थोङ्सा ह्याङयोङ्सा भब तथा अथवा एडजेक्टिभमा कसरी प्रयोग गरिन्छ भने खादा छ नि, यो खादालाई अब जस्तै सबैलाई भिएसटी बनायो, भिएसटी बनाइसकेपछि पहिले हेर्ने फाचिम छ छैन, फाचिम छैन, सिधै मेन थोइदा, फाचिम छ उमेन थोइदा। जस्तै खादाको फाचिम छैन, खामेन थोयो गयो भने हुन्छ, मक्ता मगुमेन थोयो खायो भने हुन्छ, इत्ता इसुमेन थोयो भयो भने हुन्छ। तर जस्तै यहाँदेखि तल चाहिँ मैले स्ट्रिकहरू लगाएको छु, यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा। जस्तै र फुल्क्योजिक थोङ्सा आएको खण्डमा चाहिँ के हुन्छ भने आलमेन थोयो, यहाँ आरुमेन हुँदैन, आलमेन थोयो जान्यो भने हुन्छ। मान्दुल्दाको पनि त्यस्तै, यहाँ पनि के छ र फुल्क्योजिक थोङ्सा छ नि, बिएसटी बनाइसकेपछि के भयो भन्दा मान्दुलमेन थोयो बनायो भने हुन्छ। थुत्ता, थुत्ताको द हटेर गएर के हुन्छ र हुन्छ, थुरुमेन थोयो सुन्यो भने हुन्छ। मेप्ताको त्यस्तै गरी ब हटेर गएर ऊ हुन्छ, मेउमेन थोयो हैन। यो ब आउनेवाला सबैहरू, द आउनेवाला सबै। मेप्ता पिरो हुनु, पिरो भयो भने हुन्छ। नाता बेटर हुनु, यो स हटेर गएर के हुन्छ नाउमेन थियो, बेटर भयो भने हुन्छ यसरी। त्यसै गरी म्यङसामा चाहिँ यदि फाचिम थियो भने चाहिँ इमेन थोयोको प्रयोग गरिन्छ यसरी हैन। हाक्सेङ इमेन थियो यसरी हैन। तल फाचिम छ नि, तर फाचिम छैन के सिधै ऐसा मेन थियो, ऐसा डक्टर, डक्टरको के भयो ऐसा मेन थियो, डक्टर भयो भने हुन्छ यसरी हैन।
तर ध्यान दिनुपर्ने अर्को कुरो, जस्तै यिनीहरूमा चाहिँ फेरि फुलकिजिक थोङ्साको नियम लागू हुँदैन। जस्तै ब नै भए पनि हैन, द भए पनि, स भए पनि के हुँदैन भन्दाखेरि यिनीहरूमा चाहिँ लागू हुँदैन। जस्तै इप्ताको के गर्नु पर्यो भन्दाखेरि नर्मल अरू जस्तै इबुमेन थियो, फाचिमको नियम लागू गर्नु पर्यो हैन, इबुमेन थियो। यहाँनिर यो ब हटेर गएको जस्तो हुँदैन, यो कण्ठै गर्नुपर्छ। इप्ता। छोप्ता साँगुरो हुनु, यो पनि के हुन्छ छोबुमेन थियो। थात्ता बन्द गर्नु थादुमेन थियो। फात्ता पाउनु फादुमेन थियो। उत्ता यिनीहरू जस्तो हुँदैन, यो पनि के हुन्छ, यो पनि फाचिमवाला नियमै लाग्छ, उसुमेन थियो। सित्ता यो पनि के सिसुमेन थियो। यति कुरा ध्यान दिनु भने यो व्याकरणले तपाईलाई काहीँ पनि रोक्दैन। अब त्यस पछाडि हामी बुकतिरै जाउँ। अब यो उमेन थुइदा त्यसरी प्रयोग गरिन्छ भन्ने थाहा पाइसकेपछि अब एकचोटि यसको उदाहरण हेरौँ। यहाँ बुकमा दिएको उदाहरणहरूमा जस्तै छामसिदुले के भन्यो भने से छिकजाङ थुङ्न्योदुल हागो खाकापके छिनेको सिफुन्दे अतके हे हल्कायो भन्छ हैन। नयाँ काम गर्ने सहकर्मीहरूसँग, थुङ्न्यो भनेको सहकर्मी हैन, सहकर्मीहरूसँग खाकापके नजिक भएर छिनेको समय बिताउनु मन छ, अतके कसरी हेया हल्कायो गर्यो भने हुन्छ अथवा के गर्नुपर्छ भनेर भनिरहेछ हैन। कसले? छामसिदुले। अब आन्जेलाले के भन्यो भने उसुमेन्स मन्ज इन्सा हागो सरो येउइरुल छिकिमेन थियो हैन। हाँस्दै हैन, मेन्स भनेको के हो भन्दा तैदै हो नि, हाँस्दै मन्ज पहिले चाहिँ के गर्ने भन्दाखेरि इन्सा हागो, इन्सा हागो भनेको अभिवादन गरेर सरो एक अर्कालाई एउइरुल छिखिमेन थियो भनेको शिष्टाचार पालना गर्यो भने हुन्छ हैन। अभिवादन गर्ने, अनि त्यस पछाडि नोफिन, अब नाइ माथि हो भने चाहिँ नोफिन मालहरू छोन्देन मालहरू प्रयोग गर्ने, यसो यसरी गर्नुपर्ने हुन्छ भन्नु खोजेको। अब येमुनमा उदाहरणमा हेरौँ, गाले के भन्यो भने छाजुसिन हिउँदे छन्वा इसुसे हो भन्छ। खोज्नु भएको मोबाइल फोन छ भन्दाखेरि नाले के भन्दाखेरि खिनुङी थायाङ हागो सोक्तोगा पारुमेन थयो भन्छ। खिनुङी भनेको फङ्सन, मोबाइलको फङ्सनलाई के भन्छ भन्दा खिनुङी। जस्तै एप्लिकेसनहरू भयो, क्यामेराहरू भयो हैन, अनि त्यहाँदेखि स्क्यान गर्नु मिल्ने धेरै खालको फङ्सनहरूलाई के भन्छ भन्दाखेरि त्यो फङ्सनहरूलाई खिनुङी भन्छ। अनि थायाङ हागो भनेको चाहिँ विभिन्न प्रकारको भएर सोक्तोगा भनेको जुन मोबाइल चल्ने स्पिड हुन्छ नि त्यसलाई के भन्छ, स्पिडलाई सोक्तो भन्छ हैन। छिटो छिटो सट्टै सार्ने बित्तिकै फ्याट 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 चल्ने खालको सोक्तो पनि पारुमेन छिटो भयो भने हुन्छ। यी यसरी कन्डिसन देखायो। कस्तो खालको मोबाइल रहेछ भन्दाखेरि धेरै खिनुङ फङ्सनहरू भएको हैन, विभिन्न प्रकारको फङ्सन भएको र चलाउँदा पनि छिटो चल्ने खालको मोबाइल भयो भने हुन्छ भनेर भनिरहेछ। अर्को छ यी यागुन शिक्षा हुए थुसिमेन थेमनिदा भने यो औषधि चाहिँ खाना पछाडि खायो भने हुन्छ हैन, यसरी गरिरहेछ। यो चाहिँ के देखायो भन्दाखेरि औषधि खाने कन्डिसन देखाइरहेछ, अरू बेला नखानु है, खाना खाइसकेपछि मात्रै खानु भनेर हैन। अर्को छ सुअप सिन्चङुन होम पेजी एस हामेन थियो। सुअप भनेको क्लास, सिन्चङुन भनेको आवेदन, क्लासको आवेदन चाहिँ होम पेजी एस भनेको वेबसाइटबाट हामेन थियो गर्यो भने हुन्छ। यी यसरी गर्नुपर्ने हुन्छ हैन। यिनीहरूको बारेमा मैले अगाडि नै भनिसकेको छु है। अब त्यसो हो भने यो उमेन थोइदालाई अभ्यासमा कसरी प्रयोग गरिँदो रहेछ भनेर एकचोटि अभ्यासतिर जाउँ है त। जस्तै यहाँ एक नम्बरमा के छ भने अतक्के हामेन छोउल्कायो भने कसो गर्यो भने हामेन गर्यो भने छोउल्कायो राम्रो हुन्छ भनेर भनिरहेको छ। फोगीवा खाची उदाहरण जस्तै छिङ्गुवा साथीसँग यागी फुसीको कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा हेरौँ, यहाँ उदाहरणमा के छ भने फुबुगा साई छोके छिनेनुन फाम्पप भनेर, फुबुगा श्रीमान श्रीमती साई सम्बन्ध छोके राम्रो सम्बन्ध राम्रोसँग समय बिताउन छिनेनुन होइन बिताउन फाम्पप तरिका। अब यसलाई कसरी क्वेसन गर्यो भने यहाँ हेर्नुहोस् है, फुबुगा साई छोके छिने र्यमेन, र्यमेन लाए यहाँनिर होइन, एउटा के अरे व्याकरण प्रयोग गरेको छ। कहाँ यहाँसम्म जस्ताको त्यस्तै छिनेदाबाट यो नुन हटाएर के गर्यो र्यमेन लायो होइन। अतक्के हामेन छौल्कायो कसो गर्यो भने राम्रो हुन्छ। यहाँदेखि चाहिँ हामी सबैमा उस्तै लाउँछौँ होइन, अतक्के हामेन छौल्कायो। त्यसो भए हामीले यहाँनिर एउटा के जान्नु पर्यो भने यो र्यमेन भनेको के हो भनेर पहिले जान्नु पर्यो। र्यमेन भनेको नि फाचिम थियो भने उ र्यमेन हुन्छ, अनि फाचिम थिएन भने चाहिँ र्यमेन हुन्छ। यसको नेपालीमा अर्थ हुन्छ ने हो भने।
केही गर्ने हो भने, यस्तो खाने हो भने, यहाँ जाने हो भने, यसरी ने हो भनेर लाइन्छ नि। यसरी ने होमा के हुन्छ भन्दाखेरि र्यमेनको हामी प्रयोग गर्छौँ। यहाँ पनि के भन्यो भने श्रीमान श्रीमतीको सम्बन्ध राम्रोसँग बिताउने हो भने के गर्नुपर्छ हैन, कसो गर्दा राम्रो हुन्छ भनेर सोधेको छ। अब हामीले यहाँनिर खोज्नु पर्यो, जस्तै फाम्बप हैन, यो यहाँदेखि यता चाहिँ सबै के हुन्छ काटिन्छ। यसरी नुन फाम्बप, नुन फाम्बप, नुन फाम्बप, नुन फाम्बप, यिनीहरू सबै के भयो काटियो। अब यहाँदेखि पछाडि हामीले के गर्नु पर्यो, यदि विरो हादाबाट अब विरो हा भएपछि यो भिएसटीमा के लाउनु पर्यो भन्दाखेरि फाचिम थियो भने उर्यामेन, फाचिम थिएन भने र्यमेन हैन। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि र्यम्यान हैन, यसरी र्यमेन। अनि यहाँ पनि के भयो र्यमेन, यसरी र्यमेन। अनि यहाँ पनि के भयो छुरी र्यमेन, यसरी यहाँ पनि र्यमेन। अनि त्यस पछाडि यहाँ पनि के भयो र्यमेन, यसरी र्यमेन र्यमेन गरेर यहाँदेखि यता चाहिँ जस्ताको त्यस्तै अतक्के हामेन छौल्कायो हैन। यसरी गरेपछि के भयो हामीले यता क्वेसन बनायो। अब यसको के गरिरहेछ भने यता म्यनथोइदा लाएर चाहिँ के गरिरहेछ एन्सर दिइरहेछ। अब हामीले यो सबैमा के गर्नु पर्यो म्यनथोइदा लाएर चाहिँ एन्सर दिनु पर्यो। जस्तै सरो ख्वान्सिमुल खातको साङदेबाङे इयागिरुल छाल थुर छुदा, सरो भनेको एकअर्काको, ख्वान्सिमुल चासो चाहिँ खातको लिएर, साङदेबाङे भनेको दोस्रो पक्षको, जस्तै म श्रीमान हो भने श्रीमती दोस्रो पक्ष हो, श्रीमती हो भने म श्रीमान के भए दोस्रो पक्ष भए। इयागिरुल कुरालाई चाहिँ के गर्ने छाल थुर छुँदा भनेको राम्रोसँग सुनिदिने। अब सुनिदियो भने हुन्छ भन्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यसरी छुँदालाई दा काटेर भिएसटी बनाउने अनि छुमेन छुमेन थुयो, यी यसरी गर्यो भने हुन्छ हैन। उनीहरूले पनि यसरी नै गरिरहेछ। अब यहाँनिर म्यान। अब त्यस्तै गरी यहाँ तल हेर्नुहोस्, यो र्यमेन लाउने तरिका मैले एन्सर गर्ने तरिका सिकाइसकेको छु। अब यहाँ कस्तो हुँदो रहेछ हेरौँ है त। छिङ्गुरुल उइरो हानुन फामफप हैन। अब यसलाई क्वेसन गर्नु पर्यो यही माथिको जस्तो हैन, यो एकमा यो फोगीमा क्वेसन गरे जस्तै अब हामीले पनि गर्दाखेरि छिङ्गुरुल उइरो हार्यमेन हैन, हार्यमेन अत्तके हामेन छोल्कायो। साथीलाई उइरो हादा भनेको सान्त्वना दिनु, साथीलाई सान्त्वना दिने हो भने के गर्यो भने राम्रो हुन्छ भन्दाखेरि अब के गर्नु पर्यो भन्दा खोङ्गाम हे छुगो खाच्छी खोमिन हे छुदा भनेर छ। खोङ्गाम हे छुदो, खोङ्गाम हादा भनेको सहानुभूति दिनु हो नि त हैन। के गर्नु पर्यो अब हामीले यहाँ कसरी लेख्नु पर्यो भन्दा खोङ्गाम हे छुगो खाच्छी सँगै चाहिँ के गर्ने भन्दाखेरि खोमिन भनेको चिन्ता हे छुमेन थियो, चिन्ता गरिदियो भने हुन्छ। सँगै उसले जस्तो चिन्ता लिएछ हामीले पनि त्यही खालको सान्त्वना दिँदै म पनि तेरो चिन्तामा चाहिँ चिन्तित छु भन्ने खालको गरिदियो भने हुन्छ हैन। त्यसो भए के गर्नु पर्यो छुमेन छुमेन थियो, यसरी गर्नुपर्ने हुन्छ। अब यहाँ 2 नम्बरमा हेरौँ। यो 2 नम्बरमा चाहिँ सन्बे, सन्बे भनेको सिनियर, सन्बेवा भनेको सिनियरसँग छिन्हागे भनेको मिलनसार तरिकाले हैन, मिलनसार तरिकाले बिताउने हो भने, समय बिताउने हो भने, समय बिताउने तरिका छ। अब समय बिताउने हो भने कसो गर्दा राम्रो हुन्छ भनेर क्वेसन गर्दाखेरि सन्बेवा छिनागे छिनेरमेन अत्तके हामेन छोल्कायो भनेर यसरी हैन र्यमेन लायो। कहाँदेखि भन्दा छिने र्यमेन। अब यता के गर्नु पर्यो हामीले यसो गर्यो भने हुन्छ भनेर यो मेन थोइदा लाएर बनाउनु पर्यो भने इन्सारुल छारागो हेविरुल सिखिमेन्छ मारहामेन थियो। यसरी यहाँनिर के गर्नु पर्यो भन्दाखेरि बिएसटीमा मारहामेन मेन थियो, यसरी गर्यो भने हुन्छ हैन। हामीले सबैमा मेन थियो मेन थियो लाउँदा हुन्छ हैन। यहाँ पनि मेन थियो यहाँनिर। अब यहाँ फात्ता छ नि, फात्तामा के हुन्छ यो द भएकोले उ हैन फादुमेन, यसरी फादुमेन थियो। अब सरस्वती पढौँ है त है, यसो गऱ्यो भने छिटो हुन्छ। इन्सारुल छारागो भनेको अभिवादन चाहिँ राम्रोसँग गरेर येविरुल भनेको शिष्टाचार चाहिँ हैन, शिष्टाचार चाहिँ राम्रोसँग पालना गर्यो भने छिखिमेन चाहिँ पालना गर्दै मारहामेन थियो कुरा गर्यो भने हुन्छ हैन। अनि अर्को 3मा छिकजाङ थोङ्नेवा उइगन छाइरुल छुरी रमेन अतके हामेन छोल्कायो भने छिकजाङ थोङ्नेवा भनेको कार्यस्थलको के अरे आफ्नो सहकर्मीसँग चाहिँ उइगन विचार भिन्नतालाई घटाउन हैन। जस्तै दोरी काट्नुपर्ने थियो भने एउटाले हैन माथिबाट काट्दै जाउँ भन्छ होला हैन, अर्कोले हैन तलबाट काट्दै जाउँ, एउटाले हैन ब्लेडले काटौँ, एउटाले कैँचीले काटौँ भनेर यसरी जुन आफ्नो आफ्नो विचारहरू हुन्छ नि, आफ्नो आफ्नो विचारको त्यो भिन्नता हुन्छ, त्यो भिन्नतालाई घटाउने हो भने चाहिँ कसो गर्दा राम्रो हुन्छ भनेर क्वेसन भयो हैन। 직장 동료와 의견 차이를 줄이려면 어떻게 하면 좋을까요? अब एन्सर यसो गर्यो भने हुन्छ भन्दाखेरि 의견을 솔직하게 말하고 조금씩 양보하면 돼요 हैन। यहाँनिर 하면 돼요 यसरी गर्नु भने हुन्छ। यो भनेको के भनेको नि विचारलाई 의견 चाहिँ 솔직하게 इमान्दार साथ चाहिँ कुरा गरेर अलिकति चाहिँ के गर्ने, फिल्टर गर्ने हैन, अथवा अलिकति चाहिँ सुरक्षित गराउने। जस्तै मेरो गोरुको बाह्रै टक्कावा नगर्ने, याङबो आधा भनेको ठिकै हो, तेरो कुरो पनि ठिकै हो, दोरी माथिबाट काट्दा पनि ठिकै हुन्छ, तर माथिबाट काट्दाखेरि चाहिँ माथि चढेर जानुपर्छ नि त, बरु यहीँ तलबाट यहीँ हामी तल नै छौँ, तलबाट काट्दा कसो हुन्छ भनेर यसरी अलिकति याङबो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसो गऱ्यो भने उइगन छाई भनेको विचारको त्यो भिन्नता हुन्छ नि, त्यो चाहिँ के हुन सक्छ, घट्न सक्छ। यसरी गर्नुपर्ने हुन्छ। अब यो 4 नम्बरमा खोयाङ छिङ्गुवा साइगा मरजिजी आर्यमेन भएन, आनुर्यमेन बनाउनु पर्यो हैन। किनभने मैले अघि के भनेको छु, फाछिम थियो भने ऊ लाग्छ भनेको थिएँ नि त हैन। आनुर्यमेन हत्तके हामेन छुल्कायो भन्यो, गाउँको साथीसँग, आफू आफ्नो जन्मेको गाउँको साथीसँग साइगा भनेको यो रिलेसन चाहिँ सम्बन्ध चाहिँ मरजिजी आनुर्यमेन भनेको टाढा हुन नदिने हो भने अतके हामेन छुल्कायो कसो गर्यो भने राम्रो हुन्छ भन्दाखेरि छाजु आनबुरुल मुतको यल्लागुल छुगो फादुमेन थुयो हैन। छुगो फादुमेन यहाँनिर द आएकोले हामीले के लायो ऊ, यसो गर्यो भने हुन्छ। के भन्दाखेरि छाजु लगातार हैन बारम्बार चाहिँ के गर्ने भन्दा आनबुरुल, आनबु भनेको हालखबर चाहिँ मुतको सोधेर यल्लागुल भनेको सम्पर्क चाहिँ लिने दिने गरिराख्यो भने अथवा दिने लिने गरिराख्यो भने हुन्छ। यसरी गरेर गर्यो भने हुन्छ हैन। तपाईहरुले पनि यही तरिकाले अपनाउनुहोस्। अब यहाँनिर यहाँ तल 2 नम्बरमा, यो 2 नम्बरमा के छ भने जस्तै वुमेन थोइदारुल सायङ हेस छिङ्गुवा यागियो फुस्यो भने, वुमेन थोइदारुल भनेको यो मुनपप प्रयोग गरेर चाहिँ सायङ हेसा प्रयोग गरेर चाहिँ छिङ्गुवा साथीसँग यागिए फुस्यो कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ दुईटा पोइन्ट छ। एउटा पोइन्टमा के भन्यो भने थोपिक सियम हेस नोफुन छम्सुरुल फादुन फाम्बप भन्यो। थोपिक सियममा चाहिँ टपिक सियममा चाहिँ नोफुन छम्सु भनेको धेरै अङ्क हैन, धेरै अङ्क लिने तरिका भनिरहेछ हैन, लिने तरिका। अब यो लिने तरिका चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर म्यान थैदा लाएर बनाउनुहोस् भनेको छ। पहिले के गर्यो भन्दाखेरि क्वेसन बनायो हैन। यहाँ के भन्यो भने अतके हामेन टपिक सियम एस नोफुन चम्सुरुल फादुल सुइसुल्कायो भने कसो गर्यो भने चाहिँ टपिक परीक्षामा चाहिँ टपिक सियममा चाहिँ नोफुन छम्सुरुल भनेको धेरै अङ्क चाहिँ फादल सुइसुल्कायो लिन सकिन्छ होला भन्यो। अब यसले के भन्यो भन्दा मुन्जेदो मानी फुरफोगो थानदो मानी वेउमेन थियो, वेउमेन थियो हैन, यसरी हैन वेउमेन थियो भनेको याद गर्यो भने हुन्छ। के भन्दा मुन्जेदो भनेको समस्या अथवा एक्सर्साइजहरू पनि मानी फुरफोगो भनेको धेरै के गर्ने, सल्भ गर्ने। फुरफोदा भनेको के हो, सल्भ गर्नु हैन, सल्भ गर्नु। यो एकैचोटि याद गर्नु होला, फुरफोगो भनेको सल्भ गर्नु, धेरै सल्भ गरेर थानदो भनेको शब्दहरू पनि मानी धेरै के गर्ने भन्दा याद गर्यो भने हुन्छ। यसै गरेर अर्को यहाँनिर छ हाङ्गुग फारुमुल थारानुन फाम्बप, कोरियन भाषाको उच्चारण चाहिँ राम्रो गर्ने तरिका के हो भनेर हैन। अतके हामेन हाङ्गुक फारामुल छाराल सुइसुल्कायो भनेर यसरी गर्यो भने अब तपाईहरुले हाङ्गुकरुल मानी खुङबु हामेन थियो, हाङ्गुक छिङ्गुदुल हागु मानी यागी हामेन थियो, यसरी गरेर तपाईहरुले गर्न सक्नुहुन्छ। तपाईलाई कुन सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोस्। अब थानाजाङमा जाउँ। थानाजाङमा के छ भने सोक्तो, सोक्तो भनेको स्पिड, ख्वान्सिमुल खात्ता, ख्वान्सिमुल खात्ता भनेको चासो लिनु, साइगा छोत्ता सम्बन्ध राम्रो हुनु, उइर सान्तावना, छुरिदा, छुरिदा भनेको घटाउनु, आन्बु हालखबर, मुन्जेरुल फुल्दा, मुन्जेरुल फुल्दा भनेको समस्याहरूलाई सल्भ गर्नु हैन, समस्याहरूलाई सल्भ गर्नुलाई के भन्छ मुन्जेरुल फुल्दा, वेउदा भनेको याद गर्नु। यति तपाईहरुले जान्नुपर्ने हुन्छ। अब यति भएपछि हामी पेज नम्बर 17 तिर जाउँ। अब यो पेज नम्बर 17 मा मारागी छ। मारागीमा यहाँनिर 1 नम्बरमा के छ भने यो दुईजना गफ गर्दैछ, हेरौँ है त। छामसुदी सिगा खोमिनुल यागी हामीले त थौम थेवाचरम यागी फुस्यो भनेर छ। छामसुदी सीले आफ्नो चिन्ता चाहिँ कुरा गर्दैछ। थौम थेवाचरम भनेको तलको कुराकानी जस्तै चाहिँ के गर्नुहोस्, वार्तालाप जस्तै चाहिँ कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै फान्जाङनिम र छामसिदु दुईजना छ, यो क्याप लाउने चाहिँ पक्कै पनि फान्जाङनिम होला हैन। अब हेर्नु यिनीहरूको कुराकानी कस्तो छ भनेर म सर भनिदिन्छु, त्यस पछाडि म तपाईँलाई लिसनिङ सुनाउँछु है त। जस्तै यहाँ फान्जाङनिमले के भन्छ भने छामसिदुसी 우리 회사에 온 지 일주일 됐죠? 이제 적응 다 했어요? भन्छ हैन। छामसुदुसी हाम्रो कम्पनीमा आउनु भएको एक हप्ता भयो हैन त भन्यो हैन। थैच्यो एक हप्ता भयो हैन त भन्यो। इजे अब छगुङ था हेस्सयो भन्यो, सबै बानी भइसक्यो हैन, पुरै बानी भयो भनेर सोध्यो। छगुङ भनेको के हो? बानी हुनु हो नि त हैन। इक्सुक हादा र छगुङ एउटै एउटै हो हैन। छामसुदीले के भन्यो भने 좀 힘들지만 적응하려고 노력 중입니다 भन्छ हैन। 좀 힘들지만 अलिक गाह्रो भए तापनि, हिमदुलजिमान भनेको गाह्रो भए तापनि, छगुङहार्यगो भनेको बानी गर्नु भनेर, 노력 प्रयास, 중입니다 भनेको प्रयास गरेको अवस्था छ हैन, प्रयास गरिरहेको छु भनेर भन्दा हुन्छ। अलिकति गाह्रो भए तापनि बानी गराउनको लागि प्रयास गरिरहेको छु भनेर कसले भन्यो? छामसुदीले भन्यो। फेरि फान्जाङनिमले के भन्यो भने हिमदुनगे इस्सयो, हिमदुनगे इस्सुमेन भारे भयो भन्छ हैन। हिमदुनगे इस्सयो, हिमदुन गाह्रो हुने कुरा छ, इस्सयो छ, हिमदुनगे इस्सुमेन गाह्रो हुने कुरा छ भने मारे भयो हैन, कुरा गरी हेर्नुहोस् भनेर भन्यो। आजिक सारामदुरुल थेहागिगा अरेपको इरानुन फाम्पप्तो छाल मोरुगो हेस चोम हिमदुम निदा भन्यो हैन। आजिक सारामदुरुल भनेको अझै पनि मानिसहरूलाई थेहागिगा भनेको चाहिँ व्यवहार गर्न आमुने सामुने हुने चाहिँ अरबको गाह्रो भएर इरानुन फाम्बप्तो काम गर्ने तरिका पनि छाल मोरुगो हेस राम्रो नजानेको कारणले गो हेस हैन। हामीले यहाँ के बुझ्नु पर्यो भने मान्छेहरूलाई व्यवहार गर्ने कुरो गाह्रो हुने, अनि त्यहाँदेखि काम गर्ने तरिका हैन इरानुन फाम्पप नजान्ने, यति मात्र हैन अरू पनि रहेछ भनेर हामीले बुझ्नु पर्यो हैन। इरहानुन फाम्बप्तु छाल मोरुगो हेज चुम हिमदुम निदा अलिक के छ गाह्रो छ भन्यो हैन। भान्जाङनिमले त्यस पछाडि के भन्यो भने यगी ओन्जी अल्मा आन्देश कुरेयो चुम इक्सुखेजीगो थोङ्ने दुल्हागो हामके सिगानुल फोनेमेन थोइल कयो भन्यो हैन। यहाँ आएको यगी ओन्जी यहाँ आएको अल्मा अन्देश कुरेयो, अल्मा कति पनि नभएर त्यस्तो भएको हो। चोम अलिकति चाहिँ इक्सुखेजीको छगुङ हादा र इक्सुक हादा के हो एउटै हो नि हैन। इक्सुखेजीको अलिकति बानी भइदिएर थोङ्ने दुल्हाको भनेको आफ्नो सहकर्मीहरूसँग हामके सँगै सिगानुल समय फोनेमेन भनेको बितायो भने थोइलकयो हुनेछ भनेर भनिरहेछ। र छामसिदुले के भन्यो भने ने भान्जाङनिम सिगानी छिनामेन खैन्चाना जिगेच्यो सिङ्ग्याङ स छुस्यस खामसाहाम्निदा भन्छ हैन। हजुर भान्जाङनिम, हजुर क्याप्टेनज्यू, सिगानी छिनामेन समय बित्यो भने खैन्चाना जिगेच्यो ठिकै हुन्छ होला हैन। सिङ्ग्याङ स अथवा सिङ्ग्याङ सुदाबाट भएको हैन। सिङ्ग्याङ सुदा भनेको ध्यान दिनु हैन। सिङ्ग्याङ स छुदा भनेको के हो? ध्यान दिएर हैन, ध्यान दिएर खामसाहाम्निदा धन्यवाद, ध्यान दिनुभएकोमा के छ धन्यवाद भनेर यसरी गर्यो। अब एकचोटि हामी यसको लिसनिङ सुनौँ है त।
1과 대인 관계. 말하기. 1. 잠시드 씨가 고민을 이야기합니다. 다음 대화처럼 이야기해 보세요.
잠시드 씨, 우리 회사에 온 지 일주일 됐지요? 이제 적응 다 했어요? 좀 힘들지만 적응하려고 노력 중입니다. 힘든 게 있어요? 힘든 게 있으면 말해봐요. 아직 사람들을 대하기가 어렵고 일하는 방법도 잘 모르고 해서 좀 힘듭니다. 여기 온 지 얼마 안 돼서 그래요. 좀 익숙해지고 동료들하고 함께 시간을 보내면 될 거예요. 네, 반장님. 시간이 지나면 괜찮아지겠지요. 신경 써주셔서 감사합니다.
अब त्यस पछाडि हामी तलतिर जाउँ लिसनिङ सुनिसकेपछि। अब यो चाहिँ भर्खरै चाहिँ हामीले यो एकको गऱ्यौँ। जस्तै एकको चाहिँ के भनेको छ भने इलहानुन फाम्बबुल छालमोरुदा भनेको छ। फाम्बबुल छालमोरुदा भनेको काम गर्ने तरिका राम्रो थाहा नहुनु हैन। यहाँनिर हेर्नुहोस् त पहेँलोमा लगेको छ नि। अनि यो हरियोमा चाहिँ यी थोङ्ने दुल्हागो हामके सिगानुल फोनेदा भनेको छ।
भुङ्नेदुल हागो भनेको सहकर्मीहरूसँग सँगै समय के गर्ने भन्दाखेरि बिताउने भनिरहेछ हैन। अब यो चाहिँ कहाँ गयो भन्दाखेरि यहाँनिर हरियोमा। अब तपाईहरुलाई त्यहाँ क्लासमा चाहिँ म्यामले अथवा त्यहाँ पढाउने टिचरले के गर्छ भने यो पहेँलो पहेँलोमा राखेर हरियो हरियोमा राखेर फेरि अर्को वार्तालाप बनाउनुहोस् भन्छ। यो दुईको जस्तै यो इलानुन फाम्बबुल छाल मोरुदा भनेकोमा चाहिँ खोङ्कामदेग अप्ता भनेर राख्नुपर्छ तपाईहरुले। जस्तै यहाँ इलानुन फाम्बबदो छाल मोरुगो हेसा भनेकोमा खोङ्गामदेदो अपको हेसा बनाउनु पर्यो हैन। अनि खोङ्गामदे भनेको के हो भन्दाखेरि सहानुभूति हैन, सहानुभूति पनि नभएको कारणले बनाउनु पर्यो। अनि यो हरियोको फेरि हरियोमै सरोएगे ख्वान्सिमुल खातको इयागिरुल छाल थुर छुदा भने सरोएगे एक अर्कालाई ख्वान्सिमुल खात ख्वान्सिम चासो चाहिँ लिएर खातको लिएर चाहिँ इयागिरुल कुरा चाहिँ के गर्ने छाल राम्रो थुर सुनि छुदा दिनु हैन। अब यसलाई कहाँ लानु पर्यो यहाँनिर हैन। कहाँ भन्दाखेरि सरोएगे ख्वान्सिमुल खातको इयागिरुल छाल थुर छुमेन थैलकयो बनाउनु पर्यो हैन। यसरी बनाउनु भयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ, आजको लास्ट यो 2 नम्बरको, यो 2 नम्बरमा चाहिँ के छ भने जस्तै अब यहाँ 2 नम्बरमा के छ भने छिङ्गुए थेइन ख्वानगे खोमिनुल थुतको छो अनुल हे फोसियो भने हैन, खुरीगो यरबुने इयागिरुल हे फोसियो भनिरहेछ। छिङ्गुए भनेको साथीको थेइन ख्वानगे मानिस मानिस बीचको सम्बन्धको खोमिनुल चिन्ता चाहिँ थुतको सुनेर छो अनुल सल्लाह हे फोसियो गरी हेर्नुहोस्। खुरीगो अनि यरबुने तपाईहरुको पनि इयागिरुल कुरालाई हे फोसियो गरी हेर्नुहोस् भनेको छ। एक चाहिँ साथीको के भन्दा मानिस मानिस बीच सम्बन्धको चिन्ता चाहिँ सुनेर सल्लाह दिनुपर्ने, यसो गर त्यसो गर भनेर, अनि त्यस पछाडि आफ्नो पनि के गर्नुपर्ने कुरा चाहिँ गरी हेर्नुपर्ने हैन। जस्तै छिङ्गुको खोमिन, छिङ्गुए खोमिन साथीको चाहिँ के चिन्ता यहाँनिर दुईटा दिएको छ। अनि खोमिने थ्यान छोअन, खोमिने चिन्ताको बारेमा चाहिँ छोअन सल्लाह हैन। अब हेर्नुहोस् यहाँ उसको खोमिन के रहेछ भन्दा खोदुङ हाक्यो छिङ्गुवा यल्लाकी कुनकिता भने, खोदुङ हाक्यो भनेको उच्च माध्यमिक विद्यालयको छिङ्गुवा साथीसँग चाहिँ यल्लागी, यल्लागी भनेको सम्पर्क चाहिँ कुनकिदा काटिनु छुट्टिनु अरे हैन। अनि अर्को के भन्दा छिकजाङ साङसारुल थेहागी अरप्ता, यो चाहिँ विद्यालयको भएछ। यो चाहिँ के भयो भन्दाखेरि कार्यस्थलको साङसारुल सिनियरलाई चाहिँ थेहागीगा व्यवहार गर्न आमुने सामुने हुन चाहिँ अरप्ता गाह्रो हुन। अनि त्यस पछाडि अब खोमिन त्यसको चिन्ताको बारेमा चाहिँ सल्लाह चाहिँ के दिनु पर्यो भन्दा थासी यल्लाखेस मान्ना फोदा भनिरहेको छ। थासी फेरि के गर्ने भन्दाखेरि यल्लाखेस सम्पर्क गरेर मान्ना फोदा भेटी हेर्ने हैन। त्यसो गर्यो भने के हुन्छ खोदुङाको छिङ्गुको यो साई चाहिँ के हुन्छ राम्रो हुन्छ हैन, सम्बन्ध के हुन्छ राम्रो हुन्छ। इन्सारुल छारागो येविरुल चिखिदा, अभिवादन राम्रोसँग गरेर आफूभन्दा माथिको मान्छे हो भनेर के गर्ने साङसालाई सधैँ के गर्ने भन्दाखेरि शिष्टाचार नम्र व्यवहार गर्ने हैन। यसरी त्यो शिष्टाचार के गर्ने भन्दाखेरि पालना गर्ने। यसो गर्यो भने के हुन्छ भन्दाखेरि त्यो चिन्ता चाहिँ चिकजाङसँग चाहिँ थेहागीगा के हुन्छ त्यो बिस्तारै सल्भ हुँदै जान्छ, अथवा व्यवहार चाहिँ हैन आमुने सामुने हुने चाहिँ के हुन्छ बिस्तारै सहज हुँदै जान्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने भोलि पर्सि बाइचान्स तपाईँलाई इन्टरभ्यूमा छिङ्गुए खोमिने थिए या गे फोसियो भन्यो भने तपाईँले यो दुईटा भन्दा हुन्छ, खोदुङहाक्यो छिङ्गुवा यल्लाकी कुनकिदा छिकजाङ साङसारुल थेयागी अरेप्ता यति भन्नुभयो भने हुन्छ। अनि त्यस पछाडि खोमिने थेयान छोवान भन्यो भने चाहिँ थासी यल्लाखेस मान्ना फोदा फेरि सम्पर्क गरेर भेटी हेर्ने र साङसालाई चाहिँ के गर्ने आफूभन्दा सिनियरलाई चाहिँ के गर्ने भन्दाखेरि इन्सारुल छाराको एविरिल चिखिदा राम्रोसँग अभिवादन गरेर शिष्टाचार चाहिँ पालना गर्ने। यसरी तपाईँहरूले भन्नुभयो भने हुन्छ हैन। यसरी गरेपछि अब यो सकियो। अब हामी यो लास्ट थानाजाङ हेरौँ। थानाजाङमा छगुङहादा, छगुङहादा भनेको बानी हुनु, यो एकदम इम्पोर्टेन्ट वर्ड हो। यो तपाईँहरूलाई सादाङ्गे ओदाङ्गेसम्म जान्छ हैन। नोर्यक छुङ्गिदा, नोर्यक छुङ्गिदा भनेको प्रयास गर्नु हैन, प्रयास गरिरहेको अवस्था, मैले के गरिरहेको छु बल गरिरहेको छु, प्रयास गरिरहेको छु। खन्सिमुल खात्ता भनेको चाहिँ चासो लिनु हैन, चासो लिनुलाई के भन्छ खन्सिमुल खात्ता। र यति गर्दै आजको भिडियो यहीँसम्म। यहाँलाई भिडियो कस्तो लागिरहेछ, यदि मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।